नेपालगञ्जको चाहिँ हटस्पट नेपालगञ्ज, यो दुईजनाको फोटो पत्रकार र हाम्रो सागरको जसले इमर्जेन्सीमा भेरी अञ्चलको अस्पतालको इमर्जेन्सीसम्म छिरेर उनीहरूले भिडियो रिपोर्टिङसम्म गरेको थिए, कस्तो देखिन्थ्यो त्यो फिल्डको अवस्था पुरै बुझौँ। अनि अरू सागरलाई केही क्वेसन प्रश्नहरू पनि छन् मेरा पनि अलिअलि, त्यो गरेपछि अनि पछि म अरूको लागि प्रश्नहरूको लागि एकछिन फ्लोर खोल्छु। पहिला चाहिँ सागरलाई, सागर नमस्ते। सागर सुनिरहेछौ? सागर
हजुर दाइ नमस्कार।
नमस्ते यार। ल के छ? चन्द्र पनि जोडिएको छ, चन्द्रलाई पनि पहिले सागरलाई गर्छु अनि चन्द्रलाई।
हुन्छ, सबैजनालाई नमस्कार। अब पहिला चाहिँ अब हामीले हाम्रो कुरा सुनाउने होला है दाइ।
त्यही अब पहिला चाहिँ कहाँबाट सुरु गरौँ भने केही मान्छेहरू पनि आउनु होला, थपिनु होला। पहिला चाहिँ कसरी नेपालगञ्ज जाने भनेर चाहिँ किन डिसाइड गर्यो न्युज रुमले अथवा तिमीले गरेको थियौ के थियो त्योबाट सुरु गरौँ, अनि त्यस पछाडि नेपालगञ्जको अवस्था सबै कुरा गरौँ, चन्द्र र तिम्रो अनुभव सुनौँ, अनि त्यस पछाडि क्वेसन एन्सर गरौँ।
हुन्छ। ल मैले चाहिँ कुरा चाहिँ अब दाइले भने जस्तै नेपालगञ्ज जाने चाहिँ हाम्रो कसरी डिसाइड भयो भन्दाखेरि चाहिँ वैशाख 3 गते यता चाहिँ नेपालगञ्ज भनौँ न बाँकेबाट चाहिँ अलिकति मृत्युको तथ्याङ्क, कोरोना सङ्क्रमितको मृत्युको तथ्याङ्कहरू चाहिँ अलिकति अन्य ठाउँको भन्दा चाहिँ बढी बढी आइरहेको अनि छिटो छिटो मृत्यु भइरहेको थियो, आइरहेको थियो। त्यो हेर्दाखेरि चाहिँ अब पहिला एक वर्ष यता रिपोर्टिङ गरिरहेको भएर चाहिँ मलाई चाहिँ के लागिरहेको थियो भने अब नेपालगञ्ज बाँकेमा चाहिँ एक वर्ष अगाडि पनि अलिकति बढी त्यहाँ क्षति भएको भनौँ न, नरैनापुर भनौँ न, त्यो बाँकेकै भयो नि त नरैनापुर। अनि एक वर्ष अगाडि पनि त्यहाँ अलिक बढी क्षति भएको र यसपालि पनि मृत्युदर अलिकति बढी देखेपछि चाहिँ त्यहाँनिर केही अलिकति भयावह नै आउन सक्ला कि भनेर मलाई लागिरहेको थियो। त्यो बिचमा अब अलिअलि यहाँबाट फोनबाट त्यहाँको डाक्टरहरूलाई, त्यहाँको स्थानीय तहलाई सोधेर अलिअलि रिपोर्टिङ गरियो, तर त्यो चाहिँ खासै प्रभावकारी भएन। किन प्रभावकारी भएन भने अब यहाँबाट फोनमा कुरा गऱ्यो, उहाँहरूले अब ठिक छ हामीले गरिरहेछौँ भन्ने अथवा अलिकति अप्ठ्यारै छ तर हामी गरिरहेछौँ भन्ने, त्यो हुँदाखेरि चाहिँ अलिकति त्यहाँ त्यो ठाउँको रियल पिक्चर नआएको हो कि जस्तो फिल भइरहेको थियो। र हामी यहाँबाट काठमाडौँबाट नै जान सक्ने अथवा जानुपर्छ भन्ने चाहिँ आफूलाई फिल भयो भने न्युज रुममा चाहिँ भन्न सकिरहेको थिइनँ मैले चाहिँ। अनि एक दिन चाहिँ हाम्रो news coordinator sir Rajkumar Shrestha सरलाई चाहिँ मैले नेपालगञ्जको चाहिँ पछिल्लो समय यस्तो यस्तो आएको छ सर, त्यहाँ गएर रिपोर्टिङ गर्न पाए चाहिँ केही नयाँ कुरा अथवा केही चाहिँ हामीले अर्को पक्ष पनि देख्थ्यौँ कि त्यहाँको भने। अनि सरले हुन्छ सल्लाह गरौँला भन्नुभयो, तर हामीले कुराकानी गरेको सल्लाह गरेको 2-3 दिनसम्म खासै त्यो सल्लाह पनि भएन, केही पनि भएन। अब भनेपछि मैले चाहिँ अब एकचोटि फेरि सम्झाउनु पर्छ भनेर सर नेपालगञ्जमा त अब भनौँ न धेरै नै भइसक्यो, के गर्ने त भनेपछि त्यो दिन चाहिँ हाम्रो न्युज रुममा हाम्रो सबै भनौँ न एडिटोरियल टिममा छलफल भएपछि जाने भन्ने निर्णय भयो। त्यसपछि हामी शुक्रबार जाने भनेको थियौँ, तर शुक्रबार चाहिँ म बिहान फुटसल खेल्दाखेरि लडेर अलिकति ढाडमा चाहिँ अलिकति गम्भीर नै चोट लागेको थियो। अनि शुक्रबार जाने प्लान क्यान्सल गरेर अब शनिबार अलिकति दुख्न कम भयो भने जाने, नत्र नजाने भनेर बसेको। शनिबार अलिक दुखाइ कम भएर हामी चाहिँ शनिबार लगभग 1 बजेतिर त्यहाँबाट निस्केका थियौँ। हाम्रो भनौँ न नेपालमा जाने चाहिँ डिसाइड गर्नुको कारण चाहिँ त्यहाँको मृत्युको तथ्याङ्क पछिल्लो समय आइरहेको मृत्युको तथ्याङ्कले नै अलिकति त्यहाँ जानुपर्छ भन्ने लागेर हो। जब हामी नेपालगञ्जमा पुग्यौँ, लगभग हामी 2:30 बजे नेपालगञ्जको होटलमा पुगेको थियौँ। त्यसपछि त्यो दिन आराम गरेर भोलिपल्ट रिपोर्टिङ गर्ने भनेर अफिसबाट निर्देशन थियो। तर त्यहाँ पुगेपछि चाहिँ मलाई भनेको होटलमा बस्नै मन लागेन, किनभने त्यो दिनभरिमा पनि अलिकति मृत्यु बढी आइसकेको थियो। त्यसपछि हामी होटलमा अलिकति फ्रेस भएर हामी भेरी अञ्चल अस्पताल पुग्यौँ। त्यो अस्पतालमा जाँदाखेरि सुरुमा शनिबारको दिन भएर हो के भयो, बाहिर एकदम सुनसान थियो, एकदम सुनसान छ, ल समाचारमा आएको जस्तो त केही छैन जस्तो फिल भयो। एकछिन 10-15 मिनट बाहिरै बस्यो। त्यसपछि अब सिधै त्यहाँको मेसुलाई अथवा त्यहाँको अरू डाक्टरलाई सम्पर्क गर्नुभन्दा पहिला आफै नै तरिकाले भित्र छिरौँ भनेर हामी भित्र छिर्यौँ। हाम्रो चन्द्रबहादुर आले दाई र म।
अनि भित्र छिरिसकेपछि हामी ठ्याक्क त्यो आइसियु जाने बाटो एउटा साँघुरो बाटो, भर्याङ चढेर साँघुरो बाटो चढेर ठ्याक्क आइसियुभन्दा अलिकति यतातिर दुईवटा शव चाहिँ भर्खर चाहिँ के भन्छ डेथ भएर राखिरहेको थियो। सेनाको चाहिँ शव व्यवस्थापनको टोली कुरिरहेको थियो। अनि ठ्याक्क त्यहाँबाट त्यो शवलाई हेरेर अलिकति अगाडि बढेपछि त्यो 3-4 जना मान्छेहरू चाहिँ भनौँ न आइसियु बेडको प्रतीक्षामा भित्र आइसियु बेड पुरै भरि भर त्यो बाहिर चाहिँ उहाँहरूलाई आइसियु बेड चाहिएको तर चाहिँ नभएको अवस्थामा चाहिँ छटपटाएर बस्नु भएको। त्यहाँ चाहिँ अक्सिजन सपोर्टमा त्यहाँका चिकित्सकहरूले बाहिर नै म्यानेज गरेर राख्नु भएको थियो। अनि त्यसपछि हेरेपछि हामी अब के गर्ने कसो गर्ने यो रिपोर्टिङ कसरी गर्ने भन्ने किसिमले त्यहाँनिर त्यो जुन एउटा काठमाडौँबाट जाँदाखेरि सोचेर गएको थियौँ त्योभन्दा अझ बढी नै भयावह पाइयो। दुईवटा शव चाहिँ अब त्यहीँ छ, अलिक यता 3-4 जना मान्छे चाहिँ अक्सिजन सपोर्टमा छ, अक्सिजन मास्कमा बसिराखेका छन्, भित्र कतिखेर बेड खाली होला र गएर उपचार गरौँला भनेर भित्र त्यो चाहिँ बाहिरबाट हेर्दै देखिन्छ, भित्र चाहिँ त्यो 15 जना अट्ने रुम छैन, तर त्यहाँ 18-20 जनालाई चाहिँ भनौँ न बेडको अभावले बिचबिचमा राखेर भुइँमा सुताएर पनि त्यसरी उपचार गरिरहेको छ। त्यसमाथि अनि अर्को अनौठो के भने काठमाडौँतिर अथवा यतातिरको आइसियुमा छिर्दाखेरि त्यो नदेखेको कुरा चाहिँ के भने त्यहाँ चाहिँ कोरोना सङ्क्रमितलाई चाहिँ कुर्नको लागि चाहिँ अब भनौँ न नर्मल मान्छे हामी जस्तो मान्छे कुरुवा भनौँ न अरू रोगको जस्तै कोरोना सङ्क्रमितलाई कुर्ने कुरुवा। अनि त्यो देखेपछि त झन् अवस्था चाहिँ झन् सोचेभन्दा खराब रहेछ भन्ने लाग्यो। त्यसपछि हामीले त्यहाँ चाहिँ ड्युटीमा भएको चिकित्सकहरू एकदम व्यस्त भए पनि अलिअलि सोद्धाखेरि उहाँहरूले के भन्नुभयो भने यहाँनिर जो जो चाहिँ कुरुवा हुनुहुन्छ उहाँहरू चाहिँ तपाईँ जस्तो कोरोना नभएको अथवा के भन्नु भएन, उहाँहरू पनि सङ्क्रमित नै हो, उहाँहरूलाई हामीले भित्र छिर्न दिएनौँ भने चाहिँ उहाँहरूको आफन्तलाई हामी बचाउन सक्दैनौँ, किनकि हामीसँग त सबै बिरामीलाई सबै सङ्क्रमितलाई हेर्ने नर्सिङ जनशक्ति नै पुग्दैन। जम्मा 39 जना नर्सिङ जनशक्ति हो हाम्रो अस्पतालमा। 39 जना मध्ये 1-1.5 दर्जन सङ्क्रमित भएका छन्। सङ्क्रमित भएका मध्ये 4-5 जनाले त अझै पनि काम गरिरहेका छन्। सङ्क्रमित भएर एकदम थला परेका मात्रै विधामा छन् र 3 सिफ्टमा काम लाउनलाई हामीलाई यो नर्सिङ जनशक्तिको एकदम अभाव छ। त्यही भएर चाहिँ हामी कुरुवालाई राख्न बाध्य भएका हौँ भनेर उहाँहरूले त्यसको रिजन बताउनु भयो। अनि अलिअलि बिरामीका कुरुवाहरू अलिकति बाहिर ओहोरदोहोर गरेको बेला पनि अलिअलि कुराकानी गरियो। त्यो अवस्था यस्तो थियो कि अब भनौँ न ठ्याक्क आँखाले अथवा भन्दाखेरि अब मैले रिपोर्टिङमा पनि अब अलिकति लेखेँ लेख्न त, तर अब ज्यादा भावुक भइयो कि के भयो अब त्यो अवस्था देखेपछि थाहा भएन। हामीले यहाँ काठमाडौँमा बसेर हेरेको अथवा सोचेको कल्पना गरेको भन्दा एकदम विपरीत थियो क्या। मैले यस्तोसम्म देखेँ अब त्यो मान्छेहरूलाई भनौँ न सुन्दाखेरि अथवा भनौँ न सुनाउँदाखेरि चाहिँ यस्तो पनि होला र अथवा यस्तो पनि हुन्छ र भन्ने किसिमको थियो क्या। एक ठाउँमा त्यहाँनिर एकजना एउटा बेडमा एकजना बुढी आमा जस्तै भनौँ 50-60 एजको हुनुहुन्थ्यो होला सायद, उहाँ चाहिँ त्यो कसरी भन्ने अब यस्तो छटपटाउनु भएको थियो कि यस्तो छटपटाउनु भएको थियो। हामी कहिलेकाहीँ चाहिँ त्यो भनौँ न देख्छौँ नि जस्तो पानीबाट चाहिँ माछा बाहिर जाल हान्दा निकाल्दा माछा उफ्रिएको जस्तो अथवा त्यो दसैँ तिहारमा हामीले खसी काट्दाखेरि खसीको टाउको छुट्टिएर जिउ उफ्रिएको जस्तो, त्यस्तो दृश्य देखेपछि चाहिँ अब त्यो चाहिँ म लेख्न सक्छु भन्ने नै लागेन। त्यो कसरी लेख्ने कसरी व्यक्त गर्ने भनेको मलाई चाहिँ त्यो देखेपछि चाहिँ के तनाव भयो भने अब मैले यो कुरा चाहिँ कसरी लेख्न सक्छु त, मलाई त्यो देख्न साथ त्यो तनाव भयो। अब लेख्न सकिँदैन, लेख्न नसक्ने, अब यो कुरा त लेखेर त अब लेखिएला जसो तसो लेखिला, तर मान्छेहरूले पत्याउँदैनन् यो कुरा चाहिँ यस्तो छ भन्ने कुरा चाहिँ अब भनौँ न मान्छेहरूलाई हामीलाई कन्भिन्स गराउन गाह्रो हुन्छ भन्ने लाग्यो। त्यसपछि मैले हाम्रो फोटो पत्रकार दाई चन्द्रबहादुर दाईलाई, दाई अब यो चाहिँ हामीले यसरी हेरेर बाहिरबाट टाढाबाट फोटो खिचेर र मात्रै लेखेर चाहिँ यो स्टोरी भनौँ न हामी यहाँ आएको उद्देश्य पुरा हुन्छ जस्तो लाग्दैन। हामी चाहिँ अब हेर्नु सङ्क्रमितहरू पनि कुरुवाहरू पनि छिरिरहेको छन्, हामी पनि छिरौँ, यो यहीँभित्र छिरेरै हामीले फोटोसहित भिडियो रिपोर्टिङ गर्नुपर्छ भनेर मैले चन्द्र दाईलाई आग्रह गरेँ। चन्द्र दाई चाहिँ योभन्दा अगाडि नै सङ्क्रमित पनि भइसक्नु भएको र हाम्रो चाहिँ के भन्छ डबल डोज खोप पनि लगाइसक्नु भएको कारणले गर्दाखेरि उहाँलाई अलिकति भनौँ न सङ्क्रमित भइए पनि अब हामी जटिल हुन्छौँ अथवा यो जो हामीले जे दृश्य देखिरहेछौँ यहाँनिर मानिसहरूले जे भोगिरहेछन् हामी त्यही अवस्थामा पुग्छौँ भन्ने किसिमको चाहिँ डर भएन क्या हामीलाई। हामीले त्यो देख्दाखेरि अथवा त्यहाँको मान्छेहरूको अवस्था देख्दा हामी नछिर्नु पर्ने हो अथवा हामी पनि अब यही अवस्थामा आउँछौँ भन्ने लाग्नुपर्ने हो। तर हामीलाई चाहिँ के लाग्यो भने हामी यहाँ छिरेर यो फोटो खिचेनौँ, यो भिडियो देखाएनौँ भने चाहिँ मानिसहरूलाई हामीलाई कन्भिन्स गराउन चाहिँ गाह्रो हुन्छ भन्ने लागेर चन्द्र दाईलाई भनेपछि चन्द्र दाई छिर्नलाई अलि सुरुमा त अन्कनाउनु भयो, त्यसपछि ल हिँड्नु भनेर म पनि दुवैजना म छिरेपछि चन्द्र दाई पनि छिर्नु भयो भनौँ न। चन्द्र दाई तपाईँ छिर्नु म बाहिर बस्छु भनेको भए उहाँ छिर्नुहुन्थ्यो हुन्न थियो त्यो चाहिँ मैले सोध्न पनि सोधेको छैन। र त्यसपछि ल ठिक छ म पनि छिर्छु तपाईँ पनि छिर्ने हो, यो कुरा चाहिँ हामीले भिडियोमै देखाउनुपर्छ भनेर चाहिँ हामी छिर्यौँ। अब हामी छिर्दा त सुरुमा त्यहाँको ड्युटी डाक्टरहरूले छिर्न दिनु भएन, तपाईँहरू नछिर्नुहोस्, यो त उहाँहरू त सङ्क्रमितै हो, त्यही भएर छिर्नु भएको छ, त्यही भएर आफ्नो आफन्तलाई उपचार गरिराख्नु भएको छ, तपाईँहरू किन छिर्नुहुन्छ, तपाईँहरू किन जोखिम बोल्नुहुन्छ, यस्तो मान्छे भइरहेको देख्नु भएको छैन, यहाँ यसरी 18 वर्षको मान्छे 26 वर्षको मान्छे चाहिँ छटपटाइरहेको देखिराख्नु भएको छ, किन तपाईँहरू यस्तो जोखिम मोल्नुहुन्छ भन्दाखेरि मैले चाहिँ त्यहाँको डाक्टर राजन पाण्डे डाक्टर साहबलाई मैले के भने भने यो कुरा हामीले चाहिँ शब्दमा लेख्न सक्दैनौँ डाक्टर साहब, शब्दमा लेखेर चाहिँ हामीले कन्भिन्स गर्न सक्दैनौँ, यो कुरा चाहिँ हामीले जसरी पनि भिडियोमा देखाउनुपर्छ, हामी जोखिम मोल्न तयार छौँ भनेर मैले उहाँलाई आग्रह गरेपछि उहाँले पनि अब हुन्छ तपाईँहरू आफ्नो के त्यति गर्नुहुन्छ भने छिर्नुहोस् भनेर हामी त्यहाँ चाहिँ त्यसरी छिरेर त्यो रिपोर्टिङ गरेको हो। अब भेरी अस्पतालको कुरा यो हो।
सागर सागर
हजुर हजुर दाइ,
तिमी एकदम ननस्टप बोलिरहेको छौ, रोक्न त मन थिएन, त्यही पनि अलिकति रोक्दै रोक्दै स्लो डाउन गरौँ भनेर म एकचोटि चन्द्रजीलाई पनि थोरै आफ्नो त्यो सुरुवाती अनुभव मात्रै सेयर गर्न भन्छु, अनि त्यस पछाडि फेरि त्यसलाई अलिकति टुक्रा टुक्रा गरेर गरौँ जस्तो लाग्यो।
हजुर हजुर,
एकहोरो बोल्दाखेरि एकदम मोनोटोनस हुने हो कि भन्ने पनि भयो।
हुन्छ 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 दाइ।
ल चन्द्रजी,
हेलो, नमस्कार सबैलाई।
नमस्ते चन्द्रजी। तपाईँको त्यो नेपालगञ्जको सुरुवाती अनुभव अलिकति भनिदिनु न, अनि डिटेल फेरि पछि सोध्दै जाउँ।
ए हुन्छ, अब कसरी गयौँ भन्ने त अब सागरजीले भनिसक्नु भइहाल्यो होइन। त्यसपछि हस्पिटलमा गइसकेपछि अब हामीले पहिला त डक्टरहरू बसेर हेर्ने रुमबाट हेऱ्यौँ पहिला, त्यहाँबाट फोटो भिडियो खिच्यौँ र त्यसपछि त्यहाँबाट चाहिँ अलिकति पिक्चरहरू फोटोहरू र भिडियोमा चाहिँ अलिकति क्लियर नआएको कारणले गर्दाखेरि चाहिँ अब सागरले पनि उता जाउँ भन्यो। अनि त्यसपछि हामी भित्रै छिर्यौँ आइसोलेसन उसमै वार्डमै। पहिला चाहिँ मलाई डर त होइन, तर पनि अब हामीले अनुमति त माग्नुपर्छ त्यो हस्पिटलमा, डक्टरहरूलाई माग्नुपर्ने। अब सँगसँगै हामीसँगै डक्टर त हुनुहुन्थ्यो, राजन पाण्डे डक्टर त हुनुहुन्थ्यो। त्यसपछि हामी भित्र छिर्यौँ। त्यसपछि त्यहाँ छिर्दाखेरि चाहिँ कस्तो लाग्थ्यो भने त्योभन्दा अगाडि अझै मलाई चाहिँ के थियो भने त्यहाँ चाहिँ बिरामीको कुरुवा नै मास्क मात्रै लाएर, साधारण मास्क मात्रै लाएर आइसोलेसनभित्र त्यसरी बसेको त मैले काठमाडौँमा देखेको थिएन, किनभने म आइसोलेसन वार्डमा काठमाडौँमा पनि 2-3 ठाउँमा छिरिसकेको थिएँ योभन्दा अघिल्लो उसमा, त्यो कारणले मलाई डर भएन। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यसरी नै बिरामी कुरुवा नै त्यसरी बिरामीको हेरचाह गरिरहेको देख्दाखेरि चाहिँ एकदमै मनमा एकदमै कस्तो भाव भनौँ न, अब उहाँहरूलाई छ कि छैन पोजिटिभ अथवा त्यो कोरोना छ कि छैन भन्ने चाहिँ त्योभन्दा पनि अब उहाँहरूलाई पनि इन्फेक्सन हुनसक्छ त्यो भन्ने उसले चाहिँ एकदमै मलाई डर लागिरहेको थियो। त्यस्तै हो अब अनुभवहरू। सर।
चन्द्रजी अलिकति त्यो गर्छु, तपाईँ लामो समयदेखि फोटो पत्रकारिता गरिरहनु भएको छ होइन?
हजुर हजुर
तपाईँ अब त्यो काठमाडौँमा आन्दोलनमा प्रत्यक्ष पनि गरिरहनु भएको छ, तपाईँलाई त्यो अवस्था र नेपालगञ्जको त्यो भेरी अञ्चल अस्पतालभित्रको अवस्था अलिकति त्यो एज अ फोटो जर्नलिस्ट भावनात्मक रूपमा अथवा त्यो प्रोफेसनल रूपमा तपाईँलाई कस्तो फिल हुन्छ त्यो हुँदा?
हजुर। अब त्यतिखेर चाहिँ मैले अब केही पनि सोच्नै सोचेन त्यतिखेर चाहिँ। जस्तो यताको मैले भनौँ न अब मेरो फ्ल्यासब्याक सोच्नै भ्याएन मैले त्यहाँ। मैले त्यहाँ गएपछि चाहिँ मेरो ध्यानमा चाहिँ कसरी हुन्छ यो चित्रलाई भिजुअलाइज गर्न सक्छ अथवा कसरी हामीले चाहिँ यो न्युजलाई चाहिँ कसरी दिन यसलाई प्रस्तुत गर्न सक्छौँ भन्ने मात्रै उस भयो मलाई त्यो ध्यानमा। मलाई अरू केही थाहै भएन त्यतिखेर।
ल हस्, धन्यवाद है त। अहिले फेरि पछि तपाईँलाई तपाईँ जोडिराख्नु।
हस् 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 सर।
सागर,
दाइ, हजुर दाइ,
त्यो अस्पतालभित्रको कुरा त तिमीले भिडियोमा पनि आएको छ, फेरि पनि यो गरौँला। अरू पछि सोध्ने मान्छेहरूले मैले एकछिन मलाई स्पिकरको लागि रिक्वेस्ट पठाउनु भएकोहरूलाई म थोरै समय कुर्नलाई अनुरोध गर्छु है। त्यो अलिकति डिस्टर्ब पनि आउँछ स्पिकर हुँदाखेरि। म तपाईँहरूलाई फेरि एकछिनमा समय दिन्छु, एकछिन धैर्य गरिदिनु होला भन्ने अनुरोध गर्छु। सागरसँग अलिकति कुरा गरेर अनि तपाईँहरूलाई फेरि पालो दिन्छु। त्यो भेरी अञ्चल अस्पताल बाहिर तिमी जति त्यहाँ आसपास जति घुम्यौ फिल्डमा जाँदाखेरि को अवस्था पनि अलिकति भनिदेऊ न।
अघि पनि मैले अलिकति सुरुमा भने त्यो जुन हामी अस्पतालमा ठ्याक्क बाहिर पुग्दा चाहिँ यस्तो सुनसान के भनौँ, त्यहाँ केही भएकै छैन, त्यहाँ चाहिँ कुनै घटना अथवा त्यहाँ त्यस्तो किसिमको भयावह अवस्था नै छैन जस्तो। शनिबारको दिन भएर भर्खर भएर रहेछ, फेरि भोलि रहेछ, भोलि त्यहाँनिर चाहिँ म अलिकति एउटा त्यहाँनिर फर्स्ट जान साथ अस्पतालमा देखेको चाहिँ भनौँ न एउटा केस र त्यो त्यसले आफ्नो सोच चाहिँ कस्तो भएको थियो भन्ने कुरा सुनाउँछु। जस्तो हामी जान साथ एकजना भनौँ न त्यस्तै 41 वर्षको रुकुमका पुरुष चाहिँ खोक्दै खोक्दै अस्पतालको अगाडि एउटा त्यो प्रतीक्षालय जस्तो हुँदो रहेछ, त्यहाँ बसिराख्नु भएको थियो। अनि त्यहाँ बसिरहेको बेलामा उहाँलाई चाहिँ अलिक टाढा टाढाबाट एक दुईजना मान्छेहरूले हेरिराख्नु भएको थियो। अनि त्यो हेरेको देखेपछि किन यसरी हेरेका होलान् भन्ने मलाई लाग्यो। अनि त्यसपछि मैले पक्कै पनि उहाँले बेड नपाएर भनौँ न त्यो भित्र म छिरिसकेको थिइनँ, जुन अघि मैले भनेको दृश्यहरू देखिसकेको थिइनँ नि त त्यति बेला, पक्कै उहाँले बेड नपाएर यसरी बस्नु भएको होला भनेर मलाई चाहिँ त्यही नै ठुलो स्टोरी हो जस्तो लागेर म चाहिँ उहाँको अलि नजिक गएर कुरा गरेँ। उहाँ कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने, तपाईँले के अस्पतालमा तपाईँ चाहिँ किन यसरी बसिराख्नु भएको छ, खोकिराख्नु भएको छ, लगातार खोकिराख्नु भएको छ, तपाईँको स्वास्थ्य चाहिँ ठिक छैन जस्तो लाग्छ, किन यसरी बसिराख्नु भएको छ भनेर मैले सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने, म त उपचारमा थिएँ, 6-7 दिनदेखि उपचार आइसियु, कोरोनाको आइसियु उपचारमा थिएँ, आइसियुमा थिएँ, भर्खर डिस्चार्ज भएको भनेर भन्नुभयो। अनि भर्खर डिस्चार्ज भएको अनि पुरै त ठिक हुनु भएको रहेछ, अनि तपाईँको रिपोर्ट नेगेटिभ आयो भनेर मैले सोधेँ। अनि उहाँले के भन्नुभयो भने, होइन रिपोर्ट नेगेटिभ आएको छैन, पहिला मलाई अक्सिजन सपोर्टमा राखिएको थियो, अब अक्सिजन नचाहिने भएको कारणले गर्दाखेरि चाहिँ मलाई डाक्टरहरूले निकाले, मेरो स्वास्थ्य अवस्था ठिक नभइकन निकाले, म यहाँनिर अटोहरू कुरिरहेको छु, अब अटो चढेर म उतातिर यो वीरगन्जबाट के अरे सरी नेपालगञ्जबाट अलिक बाहिर गएर म काठमाडौँ उपचार गर्न जान्छु भन्नुभयो उहाँले। उहाँ चाहिँ एकदम त्यो अलिकति भनौँ न पुरै नतङ्ग्रिसकेको अनि त्यसमाथि अलिकति कमजोर भएको कारणले गर्दा रिँगाटो लाए जस्तो गरेर निहुरिराख्नु पनि भएको थियो। अनि लगातार खोकी यति धेरै खोक्नु भएको थियो कि त्यो देख्दाखेरि उहाँ चाहिँ पक्कै पनि समस्यामै हुनुहुन्छ भनेर लागेर मैले चाहिँ उहाँको विषयमा रिपोर्टिङ गर्न धेरै क्वेसनहरू सोधेर उहाँको सम्पूर्ण डिटेलहरू लिइसकेको थिएँ। बाहिर देखेको दृश्य त्यो थियो। जब म भित्र पसेँ त्यसपछि चाहिँ के अरे उहाँलाई डिस्चार्ज दिनुको कारण चाहिँ अक्सिजन नपुगेका बिरामीलाई बचाउनको लागि उहाँलाई चाहिँ अक्सिजन नभए पनि हुने भन्ने थाहा पाएपछि डाक्टरहरूले चाहिँ डिस्चार्ज दिनुभएको रहेछ भनेर मैले त्यसपछि चाहिँ मैले भित्र गएपछि फिल गरेर त्यो स्टोरीलाई मैले लेखिनँ। अनि अब त्यो दिन हामी शनिबारको दिन भयो, अब आइतबार चाहिँ हामी अलिकति चाँडै अस्पताल पुग्यौँ। अब जस्तो अहिले हाम्रो यहाँ 2-3 दिन अगाडि काठमाडौँमा खोप लाउनको लागि भनौँ न अल्का अस्पताल, सिभिल अस्पतालमा जस्तो लाइन थियो नि त खोप लाउने, त्यहाँको चाहिँ फिभर क्लिनिकमा र के भन्छ फिभर क्लिनिकमा र त्यो PCR report swab झिक्ने रिपोर्ट लिने ठाउँमा त्यस्तै थियो, मान्छेहरू ठेलामठेल, अनि मास्क चाहिँ सबै लगाएका, तर पनि त्यो जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरी भन्ने जस्ता कुराहरू चाहिँ त्यहाँनिर छँदै थिएन। भित्र मान्छेहरू त्यसरी मरिरहेका छन्, बाहिर मान्छेहरूको ठेलामठेल त्यस्तो थियो। अब अस्पतालको यो गेटभित्रको कुरा भयो, गेट बाहिर चाहिँ के थियो भने तरकारी बेच्ने, फलफुल बेच्ने, त्यसमाथि त्यो के भन्छ त्यहाँ त अटो चल्दो रहेछ, अटो रिक्साका मान्छेहरू चाहिँ एकदम त्यो आवत जावत। नेपालगञ्जमा त्यहाँ हामी गएको बेला लकडाउन भनिएको थियो, ठुला गाडी नचले पनि हो त्यस्ता कुरा चाहिँ एकदम मजाले चल्ने रहेछ। बाहिरको दृश्य त्यो थियो। अनि यहाँबाट समाचार हेर्दा अब भनौँ न त्यो हामीले निकालेको भिडियोहरू हेर्दा त मान्छे जो कोहीलाई पनि डर लाग्छ नि त, डरको माहौल। तर त्यहाँ बाहिरको मान्छेमा चाहिँ डर भन्ने कुरा चाहिँ भनौँ न डरलाई जितिसकेको हो अथवा उहाँहरूले त्यो भित्र चाहिँ यस्तो भएको छ भन्ने कुरा आफ्नै आँखाले नदेखेर हो, डर चाहिँ मैले बाहिर चाहिँ देखेको थिइनँ। बाहिर चाहिँ एकदम सामान्य जस्तो अहिले पनि त अब काठमाडौँमा यो बाहिर तरकारी बजार, कालीमाटी तरकारी बजार भयो, हाम्रो बल्खुको फलफुल बजार भयो, विभिन्न यो अलिकति यो खाद्यान्न पसलहरूमा अहिले पनि त त्यो डर देखिन्न नि त, हो त्यस्तै थियो क्या त्यहाँ पनि बाहिर अस्पतालको गेट बाहिर चाहिँ।
ल तिमीलाई यो पनि भन्दा एकदम तिमी एकदम हडबडाए जस्तो लाग्यो, सागर अलिकति स्लो डाउन गर्दै बोल्यो हुन्छ। अनि तिमीसँग मैले त म तिमीसँग अलिक होइन हामी कुरा पनि गरिरहेको थियौँ बिचमा, तिमी नेपालगञ्ज भएको बेला पनि कुरा गरिरहेको थियौँ। यहाँ मैले नेपालगञ्जको मेडिकल टिमलाई पनि खबर गरेको थिएँ, उहाँहरू चाहिँ त्यो फिल्डमा आइसोलेसन सेन्टरमा जानुभएको रहेछ, आइसोलेसन हेर्नको लागि जानुभएको रहेछ। त्यो ठुलो टोली आज त्यहाँ सिडिओ साहबसँग पनि के के उ भयो, मिटिङ चल्दै थियो भनेर मलाई म्यासेज आइरहेको थियो। मैले उहाँ हाम्रो उपमेयर र केही डक्टरहरूलाई पनि खबर चाहिँ गरेको थिएँ यहाँ आइदिनु भनेर। नेपालगञ्जतिरको कोही हुनुहुन्छ भने त्यो हस्पिटलकै मलाई यसो हात उठाइदिनु होला, मैले तपाईँहरूलाई पनि स्पिकरमा लिएर आउँछु। अघि मलाई दिउँसो एकजनाले, मैले त्यो ट्विट गरेपछि एकजनाले मलाई यहाँ मेन्सन गर्नुभएको थियो, एकजना त्यहीँको डक्टर जो कोभिडको उपचार गरिरहनु भएको थियो, उहाँ आफै पनि सङ्क्रमित भएर बस्नु भएको थियो त्यहाँ भनेर, उहाँ पनि आउनुभयो भने तल कतै हुनुहुन्छ भने हात उठाइदिनु होला, मैले स्पिकरमा तान्छु। अनि सागरले मसँग कुरा गर्दाखेरि भनेको थियो कि भेरी अञ्चल अस्पतालको त्यो जसरी भेरी अञ्चल अस्पतालले म्यानेज गरेको छ त्यो चाहिँ काठमाडौँको राम्रो अस्पतालहरूभन्दा पनि राम्रो म्यानेज गरेको छ भन्ने पनि भनेको थियो। तिमीले त्यो स्थिति एकदम डरलाग्दो स्थितिको भिडियो त आएको छ, त्यो हुँदाहुँदै पनि त्यो अस्पतालले चाहिँ एकदम राम्रो म्यानेज गरेको र एकदम राम्रो उपचार गरेको छ भनेको थियो, त्यो पनि अलिकति भनिदेऊ न।
त्यो हामीले भिडियो निकालेपछि भनौँ अथवा त्यो हामीले भिडियो निकाल्नुभन्दा अगाडि पनि मानिसहरूमा त्यहाँको समाचार हेरेर त्यहाँबाट जे रिपोर्टिङ भइरहेको थियो नि त्यसले चाहिँ के बुझाएको थियो भने भेरी अञ्चल अस्पतालमा चाहिँ यत्रो एक वर्षको महामारीमा त्यहाँको अस्पतालले चाहिँ अस्पताल संरचना बनाउन केही मेहनत नगरेको कारण अथवा त्यो महामारी सकियो भन्ने मानसिकता बोकेको कारण चाहिँ त्यहाँ केही भएन अथवा त्यहाँको अस्पताल व्यवस्थापकले केही नगरेको कारण चाहिँ अहिले यो अवस्था भोग्नु पर्यो भन्ने किसिमको एक किसिमको सोच र सामूहिक मानसिकता चाहिँ त्यो सामाजिक सञ्जाल अथवा त्यो समाचार आएको ठाउँमा समाचारमै भनौँ न देखियो। तर रियालिटी भनौँ न, अनि अरू समाचारमा के पनि आएको थियो भने त्यहाँको स्वास्थ्य कर्मीले बिरामी हेरेनन्, त्यहाँको स्वास्थ्य कर्मीले बिरामीलाई नराम्रो बोले, त्यहाँको स्वास्थ्य कर्मीहरू चाहिँ भनौँ न बिरामीप्रति अलिकति उत्तरदायी भएनन्, भर्ना लिएनन् भन्ने किसिमको समाचार पनि आइरहेको थियो नि त। तर अनि त्यहाँ गएर बुझिसकेपछि, रियालिटी बुझिसकेपछि चाहिँ मैले अघि तपाईँले भने जस्तै के अरे त्यो लेभलको व्यवस्थापन चाहिँ अथवा त्यो लेभलको चाहिँ त्यो भेरी अस्पतालले संरचनाको स्वास्थ्य पूर्वाधारको चाहिँ व्यवस्थापन गर्न नसकेको भए अहिले जति मृत्यु भएको छ नि त्योभन्दा 5 गुणा बढी चाहिँ मृत्यु हुने रहेछ। यो किन त्यस्तो हुने रहेछ भने योभन्दा अगाडि चाहिँ भेरी अञ्चल अस्पतालमा अक्सिजन सपोर्टका बेड जम्मा 6वटा, अक्सिजन सपोर्टका बेड जम्मा 6वटा थियो भने अहिले 242 जना सङ्क्रमित एकदम जटिल किसिमको सङ्क्रमितलाई चाहिँ अक्सिजन सहित मोनिटर एचडियु बेडमा चाहिँ उपचार गराउन चाहिँ भेरी अञ्चल अस्पताल सफल भएको छ अहिले। त्यो 242 बेडमा चाहिँ हाम्रो अहिलेको अवस्थामा पाटनले, टिचिङले, वीरले पनि त्यति धेरै सङ्क्रमित चाहिँ अक्सिजन सपोर्टमा उपचार गराउन आजको मितिमा पनि सक्दैन कि। अनि अर्को कुरा जनशक्तिको कुरा, त्यहाँ जम्मा चाहिँ टोटल जनशक्ति कोरोनाकै लागि भनेर त्यो जुन छुट्याउनु पर्ने हो नि त, यहाँ अस्पतालमा धेरै जनशक्ति छ, तर त्यहाँ चाहिँ के छ भने 39 जना नर्स, अघि मैले भने 39 जना नर्स मध्ये पनि सङ्क्रमित कति धेरै भइसक्नु भएको, त्यो अवस्थामा काम गर्दा पक्कै पनि सङ्क्रमित भइहाल्नुहुन्छ सङ्क्रमित। अनि 3 सिफ्टमा काम गर्न त्यति थोरै जनशक्तिले त्यति धेरै केस 242 जना केस चाहिँ म्यानेज गर्न सक्नु भनेको चाहिँ फेरि सामान्य कुरा होइन। अनि अर्को कुरा चाहिँ त्यहाँको के पनि मैले त्यो भन्नुको कारण के पनि थियो भने जम्मा त्यो अस्पतालको क्षमता चाहिँ 142 बेड हो नि त, तर त्यहाँनिरको खाली ठाउँ अझ भनौँ न त्यहाँ पहिलाको स्टोर भएको ठाउँलाई पनि स्टोर खाली गरेर त्यहाँ बेड जडान गरेर अहिले 242 भनेको चाहिँ लगभग 100 बेड बढी चाहिँ त्यहाँ व्यवस्थापन भएको छ क्या। यदि अहिलेको महामारी अहिलेको जस्तो भयावह किसिमको भनौँ न अलिकति त्यो भाइरसको यो चाहिँ एउटा क्षति गराउने त्यो प्रवृत्ति बढी छ नि त, यो किसिमको महामारी चाहिँ एक वर्ष अगाडि आएको भए अथवा भनौँ न एक वर्ष पनि अगाडि नभनौँ यही असार साउनभन्दा अगाडि आएको भए चाहिँ बाँकेको चाहिँ सङ्क्रमण त्यहाँको मृत्यु दर चाहिँ अहिले हामीले सुनेको भन्दा 5 गुणा बढी हुने चाहिँ देखियो। त्यो देखिनुको कारणै त्यही हो क्या। त्यहाँनिर अब एउटा बाँकेको एउटा अञ्चल अस्पतालले 242 जना सङ्क्रमितलाई अक्सिजन बेड सहित थोरै जनशक्तिमा उपचार गराउन सक्नु भने त सामान्य कुरा होइन त। त्यो त अहिले हाम्रो टिचिङले सक्दैन, वीरले सक्दैन भने भेरीले त सकेको छ नि त।
मैले त्यो भन्नुको कारण चाहिँ त्यो दाइ।
चन्द्रजी,
हजुर सर।
तपाईँको पनि अलिकति भनिदिनुहोस् न त्यो भित्रको फोटो खिचाइको अलिकति अनुभव।
ए
हाम्रो सकिलजी, तपाईँलाई मैले एकैछिनमा जोड्छु है त, मैले जोडिरहेको छु, माइक एकछिन गर्नु होला, तपाईँलाई मैले स्पिकरमा जोडेको छु, माइक एकछिन म्युट गरेर सुन्नु होला, अनि म तपाईँलाई जोड्छु फेरि।
हुन्छ सर।
ल चन्द्रजी,
फोटोको लागि चाहिँ म जब त्यो आइसियु उसमा आइसोलेसन वार्डमा छिरेँ, त्यसपछि मैले खिचिरहेको थिएँ, फोटो भिडियो खिचिरहेको थिएँ। एकैचोटि अब झट एकजना 45-50 वर्षको एकजना अङ्कल आउनुभयो। त्यसपछि उहाँले चाहिँ सिधै आएर मेरै क्यामेरामा चाहिँ भन्नुभयो, के हो तपाईँहरूले भिडियो खिच्नुहुन्छ, फोटो खिच्नुहुन्छ, हामीलाई चाहिँ के सहयोग गर्नु भएको छ, यत्रो उस छ, जनशक्ति छैन भनेर चाहिँ मलाई भन्नुभयो। त्यसपछि मैले चाहिँ रिपोर्टर सागर सरलाई चाहिँ इङ्गित गर्दै अनि उहाँ चाहिँ उता जानुभयो। त्यसपछि मैले चाहिँ अब फोटो खिच्ने काम हो मेरो, र मैले मेरो कर्तव्य भनेको, मेरो धर्म भनेको फोटो भिडियो खिच्नु नै थियो र मेरो त्यो हो। अनि मैले चाहिँ जब खिच्दै गएँ, त्यसपछि खिच्दै जाँदाखेरि चाहिँ फेरि एकजना 40-45 वर्षकै अन्टी हुनुहुन्थ्यो। उहाँले चाहिँ मेरै अगाडि आएर बिन्ती गर्नुभयो, मेरो कलेजको टुक्रा, मुटुको टुक्राको फोटो खिचिदिनुहोस् प्लिज प्लिज भनेर चाहिँ भन्नुभएको थियो। त्यसपछि मैले उहाँले त्यसरी गरिसकेपछि मैले उहाँको लागि चाहिँ फोटो खिचिदिएँ। त्यसपछि उहाँले पछि म आइसोलेसन उसबाट चाहिँ बाहिर निस्किसकेपछि उहाँले नम्बर माग्नु भएको थियो। अनि त्यसपछि मैले नम्बर दिएँ। त्यो
मुटुको टुक्रा भनेको के उहाँको कोही को छोरा अथवा को
उहाँको हजुर छोरा थियो।
सङ्क्रमित भएर त्यहाँ उपचार गराइरहनु भएको
हजुर हजुर, एकदमै उसमा अक्सिजन दिएर उपचार गराइरहनु भएको थियो उहाँले।
थियो? ए
त्यो म उहाँ चन्द्र दाईको कुरामा अलिकति थपेँ। उहाँ चाहिँ त्यो जुन हामीले स्टोरी नै उ गरेको छौँ, त्यो आमा चाहिँ एकहोरो छोरालाई चाहिँ त्यो हुन्छ नि त, हातहरू अब त्यो अक्सिजन कम हुँदै गएपछि प्यारालाइज हुँदो रहेछ, त्यो हुँदै गएको। अनि उहाँले मालिस गर्दै ढाडमा धपधप थपथप्याउँदै खुट्टा मालिस गर्दै अनि त्यहाँबाट त्यहाँका स्वास्थ्य कर्मीलाई पनि अनुरोध गर्दै स्वास्थ्य कर्मीले आएर पनि सहयोग गर्दै भनेको त्यो चाहिँ उहाँले चाहिँ के त्यति बेला के सोचिसक्नु भएको थियो भने मेरो छोराको अब अन्तिम समय आजै हो, मेरो छोरा चाहिँ अब मबाट छुट्टिँदैछ भन्ने किसिमको चाहिँ त्यो फिल उहाँको अनुहारमा उहाँको भावमा देखिन्थ्यो क्या। उहाँ त्यो के भन्ने त्यो रुनु भएको हो पनि भनौँ, त्यो रुन पनि नसकेको, अब त्यो छोरालाई अब मायामारी पनि भनौँ न, त्यो एक किसिमले उहाँको दिमागमा चाहिँ अब मेरो छोरा सकियो भइसकेको, तर पनि त्यो एक किसिमको आश हुन्छ नि त। त्यस्तो भएको अवस्थामा चाहिँ अनि हामीलाई देखेपछि उहाँले चाहिँ त्यो अब मेरो छोराको अन्तिम समयको एउटा फोटो चाहिँ कैद गर्दै भन्न खोज्नु भएको हो वा के भएको, उहाँले चाहिँ एकदम अनुरोध गरेर मेरो मुटुको टुक्रा, मेरो छोराको एउटा फोटो खिच्देऊ बाबु प्लिज प्लिज भनेर उहाँले चाहिँ गुहार चाहिँ गर्नुभएको थियो क्या त्यति बेला। ल दाइ कन्टिन्यू गर्दा हुन्छ।
अनि त्यसपछि जब मैले त्यसपछि फोटो खिचेँ, त्यसपछि म बाहिर निस्केँ। त्यसपछि बाहिर निस्किँदाखेरि फेरि एकदमै दर्दनाक खालको अब वेटिङमा थियो, भित्र बेड थिएन। त्यसपछि बाहिर आइसकेपछि अक्सिजनकै भरमा चाहिँ बाहिरै दुई तिनजना वेटिङ गरेर बसिराख्नु भएको थियो। त्यसपछि भर्याङनिर चाहिँ सब अझै उठिसकेको थिएन त्यहाँ।
चन्द्रजी हराउनु भयो?
हजुर भन्नु न।
ए मैले तपाईँ बोल्दै हुनुहुन्छ कि भनेर। ल एकैछिन म तपाईँ दुईजनालाई ब्रेक गरेर हाम्रो सकिलजीलाई थोरै उहाँ बोल्न एकदम उत्सुक हुनुभयो जस्तो लाग्यो।
हजुरले।
सकिलजी
हजुर हजुर सर, सुनिरहेको छु।
नमस्ते। नमस्ते,
नमस्ते सबैजनालाई नमस्कार। हामी सुरुको दिनमा सर छलफल गऱ्यौँ नि, अनि त्यसपछिको भोगाई मेरो व्यक्तिगत भन्नुहुन्छ भने मिडियाले अहिले राम्रो रोल गरिरहेको छ, रोल प्ले राम्रो छ मिडियाको।
मैले तपाईँलाई ठ्याक्कै यहाँनिर रोकेँ, थोरै रोक्छु ल। मैले चाहिँ हामीले यो सागर र चन्द्रजीले रिपोर्टिङ गर्नु अगाडि र रिपोर्टिङ गर्नु पछाडि भनेको त्यो एउटा जुन भिडियो रिपोर्टिङ आयो त्यसले कति फरक पार्दो रहेछ भनेर त्यो लोकल लेभलमा त्यहाँको मिडियामा त्यो कभरेज चाहिँ अगाडि र पछाडि कस्तो फरक पाउनु भएको?
म त्यही कुरालाई जोड्न खोजिरहेको थिएँ। खासमा के हो भने त्यो आइसकेपछि यहाँ धेरै परिवर्तन आयो। अलिकता सकारात्मक हिसाबले पनि मिडियाले रोल प्ले गर्नुका साथै त्यहाँभित्र भएको यो मृत्युको सङ्ख्या गन्नु बाहेक पनि त्यहाँ के के कमजोरी छन्, राज्यले के गर्नुपर्छ, त्यहाँ डाक्टरहरूलाई के समस्या भइरहेको छ, ती विषयहरूमा पनि उठान हुन सुरु भयो। अब व्यक्तिगत रूपमा मैले अहिले तपाईँको नामै भन्न अलिकति अप्ठ्यारो हुन्छ, मेरो आफ्नै भतिजो पनि त्यहाँ मेडिकल स्टाफ छ भेरी अञ्चल हस्पिटलमा। अब समस्या त्यहाँ जनशक्तिको यस्तो छ कि म त्यो दिन पनि तपाईँलाई भनेको थिएँ, भेरी अञ्चल हस्पिटलमा काम गर्ने मेडिकल स्टाफलाई हामी बाँकेवासीले जति धन्यवाद दिए पनि कम छ। जनशक्तिको यस्तो चरम अभाव छ, त्यसका बावजुद पनि यस्तो आजसम्मको अवस्थामा त्यो सिस्टमलाई पुरै फेलियर हुन नदिएर जसरी व्यवस्थापन गर्नुभयो त्यो एकदम धन्यवादका पात्र हुनुहुन्छ। अहिलेको हकमा अब ग्राउन्डको कुरा गर्दाखेरि अहिले तपाईँको कोहलपुर नगरपालिकाले, खजुरा गाउँपालिकाले अनि तपाईँको जानकी गाउँपालिकाले अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गरिसकेका छन्, सञ्चालनमा ल्याइसकेका छन्। त्यहाँ मेडिकल अधिकृत स्तरको नियुक्ति पनि करारमा गरेर मेडिकल ट्रिटमेन्ट सुरु भइसकेको छ। यो सारा चिज भएपछि नेपालगञ्ज उपमहानगरपालिकाले पनि गरिसकेको छ। यी सारा चिज भएपछि कहीँ न कहीँ भेरी हस्पिटललाई अलिकति जुन लोड थियो, त्यो प्रेसर थियो, त्यसमा अलिकति कमी आएको छ र अहिले लगभग लगभग व्यवस्थित हुँदैछ। तर अहिले पनि यसमा धेरै मिडियाका साथीहरू जोडिनु भएको छ। आजको मैले दुईटा घटना उहाँहरूलाई सेयर गर्न चाहेँ। एउटा डेथ भएछ 4-5 दिनदेखि पुरै कोभिडको लक्षण, तर व्यक्ति जाँच गर्न गएन। लास्टमा हिजो साँझ अचानक सिरियस भयो, घरका मान्छेले हार्ट एट्याक भयो अनि बित्यो भन्ने कुरो आयो। तर छरछिमेकका मान्छेले यसलाई त कोरोना थियो, यस्तो थियो, उस्तो थियो, गएन भन्ने हिसाबले कोही नबोल्ने, चुप्पै बस्ने एउटा स्थिति। गाउँको कुरा गर्नुहुन्छ भने सारा सिम्टम आउँछ, त्यो ज्वरोदेखि लिएर पुरै के अरे वाकवाकी लाग्ने, चक्कर आउने, ज्वरो आउने, पुरा शरीर कमजोरी फिल हुने, ती सारा लक्षण कोभिडको छ। तर सामान्य गाउँको एउटा मेडिकलमा चेकअप गरिरहेको अवस्था, त्यहाँबाट औषधि लिइरहेको अवस्था, त्यहीँबाट ट्रिटमेन्ट गरिरहेको। अब त्यसमा कोही सिरियस भयो भने तपाईँको एकदम बचाउनै जटिल हुने अवस्था छ। यी सारातर्फ पनि मिडियाले अलिकता कभरेज गरेर होइन यस्तो यस्तो सिम्टम आयो भने, यसरी भयो भने PCR गर्नुपर्छ, जाँच गर्नुपर्छ, त्यसतर्फ पनि अलिकता सचेत गराउने अवस्था हामीले फिल गरेका छौँ। हुन त अब हामी आफ्नै स्तरबाट सक्ने जति त गरिरहेकै छौँ, तर पनि अलिकता यसमा मिडियाले रोल प्ले गर्यो भने अझ राम्रो हुन्छ भन्ने मेरो सोचाइ हो।
ल हस्, धन्यवाद सकिलजी। म तपाईँलाई फेरि केही भयो भने फेरि जोड्छु। म सागरलाई नेपालगञ्ज रिपोर्टिङ गरेर आएपछि काठमाडौँमा रिपोर्टिङ गरिरहेको छौ तिमीले कोरोनाको सुरुदेखि, तिमी स्वास्थ्यमा रिपोर्टिङ गर्छौ। भेरीमा रिपोर्टिङ गरेपछि सकिलजी तपाईँको माइक अफ गर्नु मिल्छ, म्युट गर्न मिल्छ? Thank you. त्यो देखेपछि तिमीलाई भेरीबाट काठमाडौँले सिक्नुपर्ने, काठमाडौँको अस्पतालहरूले सिक्नुपर्ने कुराहरू तिमीले देखेको के के छ?
यो कुरा चाहिँ त्यहाँका हाम्रो डाक्टर साहबहरूले पनि हामीलाई जाने बेलामा यति भनौँ न, त्यो हामी जुन दिन उहाँहरूलाई फर्स्ट दिन भेट्यौँ उहाँहरूको त्यो तनाव र फ्रस्ट्रेसनको लेभल चाहिँ एकदम हाई थियो। र उहाँहरूलाई चाहिँ अब मिडियाप्रति चाहिँ विश्वासै पनि नभएको अवस्था रहेछ। उहाँहरूले चाहिँ यहाँ चाहिँ सबै समाचार के आयो भने यहाँभित्र हाम्रो यस्तो जनशक्तिको अभाव हुँदा नि हामीले यसरी काम गरिरहेछौँ, तर पनि मिडियाले चाहिँ यहाँको स्वास्थ्य कर्मीले बिरामीलाई बचाउनलाई ऊ गरेन, बेड दिएन भन्ने कुरा लेखे भनेर एकदम फ्रस्ट्रेट हुनुभएको रहेछ। र हामी आउने दिन चाहिँ हामीले उहाँहरूलाई भेट्दाखेरि उहाँहरू यति खुसी हुनुभयो कि हामीले कल्पना गरे भन्दा पनि चाँडो यहाँ रेस्पोन्स आएर यहाँ परिवर्तनहरू देखिन थाल्यो, जनशक्तिको कुरा थपियो, बजेट प्रदेश सरकारले 50 लाख रुपियाँ दिने निर्णय गर्यो भनेर उहाँहरूले हामीलाई धन्यवाद दिँदा चाहिँ उहाँहरूले चाहिँ के पनि अनुरोध गर्नुभएको थियो नि, यो चाहिँ काठमाडौँ गएर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अस्पतालले व्यवस्थापन गरेको कुरा जसरी चाहिँ हाम्रो यहाँ अस्ति तपाईँहरूले रियल पिक्चर देखाइदिनु भयो र त्यसै गरी चाहिँ अब चाहिँ भेरीबाट चाहिँ काठमाडौँले अथवा देशभरका अस्पतालले जहाँ जहाँ चाहिँ अहिले हटस्पट बनिरहेछन् तिनीहरूले चाहिँ के सिक्नुपर्छ भनेर चाहिँ तपाईँहरूले लेखिदिनु होला अथवा भनिदिनु होला भन्नुभएको थियो। अरे अनि उहाँहरूले हजुर ल अनि उहाँहरूले चाहिँ भनौँ न अब उहाँहरूको भनाइ र मैले आफ्नो व्यक्तिगत अनुभव गरेर के अरे अनुभव चाहिँ भन्नुपर्दाखेरि त्यो चाहिँ एक किसिमको महामारी विरुद्ध लड्ने एक किसिमको त्यो प्रिपेयरनेस हुन्छ नि त, जुन किसिमको त्यो किसिमको चाहिँ सबैले चाहिँ भेरीबाट सिक्नुपर्ने देखियो। किनभने अघि पनि मैले भने अस्तिसम्म छवटा बेड मात्रै अक्सिजन बेड भएको अस्पतालमा अहिले 242 जना चाहिँ अक्सिजन सपोर्टमा उपचार गराइरहेछन् भने त त्यहाँ चाहिँ त्यो किसिमको प्रिपेयरनेसले को कारण सम्भव भएको हो नि त। भेरीबाट सबैले सिक्नुपर्ने अहिले हटस्पट भनिरहेको ठाउँले, काठमाडौँले भनौँ न अधिराज्यभरका अस्पतालले सिक्नुपर्ने कुरा भनेकै महामारीको चाहिँ
सागरको नेटवर्कमा समस्या आए जस्तो छ। सुनिरहनु भएको छ सागरको कुरा? हेलो,
शून्य थियो, अब चाहिँ बन्द भयो।
बन्द भयो है। सागरको नेटवर्कमा प्रब्लम आए जस्तो छ, एकछिन पर्ख्यौँ। अनि कसैलाई केही सोध्नु छ भने अब चाहिँ मैले अलिकति यतातिर पनि जोड गर्न पर्यो केही मान्छेलाई। हाम्रो प्रकाश गौतमजीले बोल्नै आउनुभयो कि सागरलाई एकछिन कुर्दा कुर्दै केही कुरा पनि सुनिहालौँ। प्रकाशजी, हेलो प्रकाशजी, सागरको नेटवर्कमा प्रब्लम आयो। हेलो प्रकाश गौतमजी, तपाईँ सुनिरहनु भएको छ? तपाईँ बोल्न खोज्नु भएको हो अथवा झुक्किएर आइपुग्नु भयो? सागरको नेटवर्क, सागरले सुनिरहेछौ भने तिम्रो नेटवर्क आएपछि तिमी अटो जोइन गर्नु हुन्छौ स्पिकरमा, त्यो अलिकति माइक तल थिच्यो भने अटो आउँछ होला। चन्द्रजी,
हजुर सर।
ए तपाईँको
हजुर सर।
ल ठिक छ। चन्द्रजी, अनि तपाईँले पनि अलिकति यो अञ्चल बाहिर कहाँ कहाँ जानुभयो फिल्डमा, अञ्चलभन्दा के अरे अस्पतालभन्दा बाहिर त्यो फिल्डमा त्यो अलिकति अवस्थाहरू वर्णन गरिदिनुहोस् न।
ए हुन्छ सर। हामी पहिलो दिन त भेरी अस्पतालमै गयौँ। त्यसपछि दोस्रो दिन हामी नाकामा भेरी अस्पतालबाट चाहिँ फेरि हामी नाकामा गयौँ। नाका वीरगन्ज नेपालगञ्जको नाकाबाट नाकामा पुग्दाखेरि चाहिँ हामी त्यस्तै 4 बजेको थियो। 4 बज्दाखेरि 4 बजेतिर चाहिँ अलिक मान्छेको फ्लो चाहिँ अलिक कम हुँदो रहेछ। हामीले त्यहाँ हेल्थ डेस्कमा गएर बुझ्यौँ। त्यसपछि एकदमै बिहान र कि 3 बजेतिर हुन्छ भन्ने भएपछि हामी एकछिन वेट गऱ्यौँ। त्यसपछि सागर सर र मैले चाहिँ हामी अब एकछिन पर्खौँ, हेल्थ डेस्कमा बस्ने मान्छेहरू चाहिँ 7 बजीसम्म मात्रै बस्दो रहेछ त्यहाँ नाकामा। त्यो भएपछि हामी 7 बजेपछि चाहिँ बसौँ न त के हुँदो रहेछ भनेर हामी कुर्यौँ। त्यसो 7 बजेपछि चाहिँ त्यस्तै सबै त्यति धेरै मान्छे त होइन, जस नाकाबाट चाहिँ मान्छेहरू छिर्ने उस गर्ने गर्दो रहेछ। त्यसपछि त्यतिखेर चाहिँ हेल्प डेस्क नहुँदा चाहिँ त्यो एकदमै अब को चाहिँ कोभिड बिरामी हो वा ऊ छ कि छैन, कोरोना छ कि छैन भनेर चाहिँ त्यतिखेर चाहिँ थाहा नहुँदो रहेछ। अनि त्यसपछि हामी बिहान फर्के, बेलुका फर्किसकेपछि फेरि म सागरजीले चाहिँ अब न्युज बनाउनु पर्ने थियो। म एकैचोटि त्यसपछि बिहान गएँ। बिहान जाँदाखेरि चाहिँ एकदमै लामो लाइन थियो त्यहाँ। एकदमै अब भनौँ न अब त्यहाँ चाहिँ यति लामो लाइन थियो। हेल्प डेस्कमा चाहिँ जम्मा 12जना मात्रै सिलेक्ट गरेर लिएर गएको रहेछ। अब ऱ्यान्डमली यो ठाउँबाट आएको भनेर 12जना मात्रै लिएर जाँदो रहेछ। त्यसपछि 12जनामा चाहिँ टेस्ट गर्दाखेरि चाहिँ 2जना पोजिटिभको सिग्नल देखाएपछि उहाँहरूलाई चाहिँ अब त्यही हेल्प डेस्कबाट उता आइसोलेसनतिर अथवा होटलतिर चाहिँ पठाउनु भएको थियो। अनि त्यसपछि हामी त्यहाँबाट फर्किएर आएपछि कोहलपुर मेडिकल कलेजमा गयौँ। कोहलपुरमा जाँदाखेरि चाहिँ अलिकति प्राइभेट भएर हो कि के हो, अलिकति व्यवस्थित थियो। अब हामी त्यहाँ पनि आइसोलेसन वार्डमा, इमर्जेन्सी उसमा सबै ठाउँमा छिर्यौँ। त्यसपछि त्यहाँनिर चाहिँ एउटा डेड बडी चाहिँ निकाल्दै थियो र अर्को एकजना पेसेन्ट चाहिँ अब कोरोना उसमा चाहिँ बेड नपाएर एम्बुलेन्समै बसिरहनु भएको थियो। त्यो हामीले भिडियोमा नै हालेको थियौँ। त्यतिखेर चाहिँ सागरले चाहिँ एउटा टाइटल सोचेको थियो, कोरोनाको उस र के अरे पेसेन्ट र उसको जम्का भेट भनेर टाइटल थियो। त्यतिखेर चाहिँ हामीले देखेका थियौँ त्यहाँनिर अक्सिजन मास्कमै हुनुहुन्थ्यो उहाँ चाहिँ। त्यतिखेर चाहिँ अलिकति मलाई चाहिँ अलिक गाह्रो भइरहेको थियो फोटो भिडियो खिच्नलाई। अब उहाँलाई अब सोध्ने कि नसोध्ने कि, सोधेर खिच्ने कि नसोधी खिच्ने, अथवा नसोधी खिच्दाखेरि चाहिँ गाह्रो पर्छ कि भन्ने लागेको थियो। त्यसपछि आरएन के अरे हाम्रो सागरजीले चाहिँ ए खिच्नु खिच्नु केही हुँदैन भन्ने भयो। त्यसपछि मैले खिच्न थालेँ। त्यो सर।
ल हस्, धन्यवाद है। एकैछिन केपी दाईले के मलाई सागरलाई सोध्छु भन्दै हुनुहुन्थ्यो, उहाँ पनि लिसनरमा पुगिसक्नु भयो जस्तो छ। सायद यो आइसियु छिर्ने प्रोटोकलको बारेमा मनोजले पनि केपी दाईले पनि थोरै सोध्न, सागर र चन्द्रजीलाई सोध्न खोज्नु भएको छ, आइसियुमा त्यसरी पत्रकार भएर छिर्ने कि नछिर्ने, किन छिर्या, यो प्रोटोकल के छ भनेर जान्न खोज्नु भएको थियो। अब केपी ढुङ्गाना दाई आफै सम्पादक पनि हुनुहुन्छ अनि पहिला अनलाइन जर्नलिस्ट उसको पनि फाउन्डरै हो क्या अरे। केपी दाईले आफैले खास जवाफ दिनुपर्ने हो, पत्रकार महासङ्घमा पनि एकचोटि नेतृत्व गर्नुभएको मान्छे, तपाईँले पनि प्रश्न सोधेपछि जवाफ कसले दिने हो? ल केपी दाई भन्नुहोस्।
त्यतातिर नजाउन, त्यतातिर नजाउन, नेतृत्व त प्रदेशमा हो होइन। मेरो आफ्नो जिज्ञासा है, अब अनुभव नभएको कुरो त सोध्नै राम्रो हो। जस्तो म पनि अहिले एउटा न्युज रुमको चाहिँ नेतृत्व गरेर बसिरहेको छु। मलाई कन्फ्युजन भनेको यो बेलामा बहादुरी देखाउने हो कि होइन, रिपोर्टरहरूलाई चाहिँ होइन, यो बेलामा हामी त अब पत्रकार भनेको जसरी पनि इन्फर्मेसन लिएर आउनुपर्छ। अहिले हामी आफै डराएर चाहिँ भित्र बस्यो भनेदेखि अरूले के गर्छन् भनेर अब हटस्पटहरूको चाहिँ फिल्ड रिपोर्टिङमा पठाउने हो कि सकेसम्म वैकल्पिक माध्यमबाट रिपोर्टिङ गर भनेर भन्ने हो। म आफै कन्फ्युज छु। म अहिलेको मेरो अवस्था भनेको चाहिँ मैले मेरा रिपोर्टरहरूलाई सकेसम्म सेकेन्डरी सोर्सहरू युज गरेर स्पटमै जान पर्यो भनेदेखि जे जस्ता चाहिँ उपकरणहरू हामी स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउन सक्छौँ त्यसको आधारमा मात्र जाऊ भनेर भनिराखेको छु। मलाई सागर र हाम्रो चन्द्रजीलाई चाहिँ सोध्नु मन लागेको, जस्तो तपाईँहरू यहाँबाट जानुभयो, हटस्पटमा जानुभयो, अहिले तपाईँहरू आइसोलेटेड भएर बस्नु भएको छ कि न्युज रुममा जानुभएको छ? सम्बन्धित सञ्चार भन्न मिल्छ भने सञ्चार गृहबाट कसरी जानुभयो, हस्पिटलभित्रको परिस्थिति चाहिँ कस्तो परिस्थिति रहेछ, सहज रूपमा जान सकिने अथवा तपाईँहरू पनि जे जति चाहिँ स्वास्थ्य सामग्रीहरू छन् ती सबै उपयोग गरेर भित्र जानुभयो अथवा त्यत्तिकै जानुभयो? भोलिको दिनमा मैले सागरजी र चन्द्रजी जस्तै मैले अब मेरो रिपोर्टरहरूलाई खटाउनु पर्यो भने लडाइँको मैदानमा हो, मरिन्छ पनि बाँचिन्छ पनि, जे पर्छ देखा जाएगा, तर धर्म निर्वाह गर्नुपर्छ भनेर खटाउने हो अथवा मैले के गरेर खटाएँ भने मेरो रिपोर्टरलाई चाहिँ सुरक्षित रूपमा फर्काउन सक्छु, यो जानकारी पाएँ भने मैले थाहा नपाएर सोधेको है, यसलाई अन्यथा रूपमा चाहिँ नलिदिनु होला। मलाई चाहिँ यो प्रोटोकल चाहिँ के छ, के गर्दा सजिलो होला जस्तो मलाई लाग्यो।
धन्यवाद दाई। यो कुरा चाहिँ मैले ठ्याक्कै अघि अलिकति उ पनि गरेको थिएँ, त्यो तपाईँले सोधेको प्रश्नको उत्तर आउने गरी त भनेको थिइनँ। म यो कुरा चाहिँ अलिकति आफ्नो अनुभव र भन्छु। यहाँबाट जाने बेलामा हामीलाई पनि न्युज रुममा त्यही कुरा थियो, त्यस्तो मान्छे मरिरहेछन्, दिनमा 11जना, दिनमा 12जना एउटै अस्पतालमा मान्छे मरिरहेछन्, त्यस्तो ठाउँमा गएर त रिपोर्टिङ गरेर त भएन। रिपोर्टिङ त होला हाम्रो, तिमीहरूले के अरे त्यो रिपोर्टिङ त गरौला, एक किसिमको त्यो क्लियर पिक्चर त आउला, तर तिमीहरूको के हुन्छ भनेर हाम्रो सम्पादक सरले पनि सोध्नु भएको थियो, न्युज कोअर्डिनेटर सरले पनि सोध्नु भएको थियो। त्यसपछि त्यति बेला मैले के भने भने योभन्दा अगाडि पनि हामीले कोरोना आइसियु वार्ड भनौँ न, जस्तो फ्रन्टलाइन हिरो भन्ने सिरिज अनलाइन खबर चलाउँदाखेरि चाहिँ मैले गङ्गालाल अस्पताल, टिचिङ अस्पताल, वीर ह्याम्स अस्पताल अनि हाम्रो पाटन, टेकु लगायतका सबै अस्पतालको आइसियुभित्र छिरिसकेको थिएँ। यहाँनिर अनि किस्ट अस्पताल, किस्ट सबैभन्दा बढी मृत्यु भएको त्यति बेला किस्ट अस्पतालमा थियो। किस्ट अस्पतालमा चाहिँ हामीले त्यो सब कोरोना सङ्क्रमण भएर मृत्यु भइसकेपछि चाहिँ सब प्याक गर्ने दुईजना केटाको स्टोरी गर्दा चाहिँ हामीले त्यो लगभग एउटा सब प्याक गर्नलाई आइसियुभित्र डेथ बडी प्याक गर्नलाई 40-45 मिनट हो लाग्दो रहेछ। त्यो 40-45 मिनट हामी त्यो बेला नै चन्द्र दाई र म नै थियौँ। चन्द्र दाईलाई चाहिँ कोरोना सङ्क्रमण भएको त्यो बेला हो, त्यो बेला चन्द्र दाई र म नै थियौँ। त्यो बेला छिरेर चन्द्र दाई र मैले नै भिडियो रिपोर्टिङ बनाएको थियौँ। त्यो बेला पनि हामी छिरेको थियौँ। त्यो त्यसरी गरेको हो। त्यही भएर हामीलाई कोरोना सङ्क्रमण भए पनि हामी भेन्टिलेटरमा जान्छौँ अथवा भनौँ न हामी सिकिस्त हुन्छौँ भन्ने छैन। हामी चाहिँ सङ्क्रमित भए पनि हामी त्यो एकदम सिरियस अवस्थामा जान्नौँ, त्यो कुरामा चाहिँ म कन्फिडेन्ट छु भनेर मैले भन्दाखेरि त्यसरी त्यो आफूले दाबी गरेर हुन्छ, यो त अलिकति हावा जस्तो कुरा जस्तो भयो भन्ने किसिमको आयो हाम्रो न्युज रुमबाट। अनि मैले त्यति बेला के भनेको थिएँ भने म कोरोना पोजिटिभ हुन्छु भन्ने कुरा चाहिँ म मेन्टल रूपमा प्रिपेयर छु, त्यो भएर नै म जाने हो। म हुन्छु कि कोरोना पोजिटिभ हुन्छु कि अथवा म भएँ भने के गर्ने भनेर सोचेर म जाने होइन सर, म कोरोना पोजिटिभ हुन्छु भनेर मेन्टल रूपमा तयार भएरै जाने भएको कारणले यो विषयमा तपाईँहरू डर नमान्नु, म चाहिँ सकेसम्म सेफ्टी मेजर अप्नाउँछु भनेर मैले चाहिँ फेस सिल्डदेखि लिएर N95 मास्कदेखि लिएर भनौँ न गाउनहरू सबै लिएर गएको थिएँ। तर अझ अनि अलिकति त्यता पुग्नुभन्दा अगाडि यताको कुरा पनि के सुनाउँछ भने यहाँको काठमाडौँको अस्पतालको आइसियुमा छिर्दाखेरि चाहिँ अस्पतालले हामीलाई के गराउँथ्यो भने एउटा उसमा चाहिँ म चाहिँ आफ्नो इच्छाले यो आइसियु वार्डमा छिरेको हुँ, यहाँ आइसियु वार्डमा छिरेर सङ्क्रमण भएर भोलि ज्यान तलमाथि भयो भने अस्पताल व्यवस्थापन जिम्मेवारी हुने छैन भनेर साइन गर्न लाउँथ्यो यहाँको अस्पतालहरूले। त्यो साइन गर्दै चन्द्र दाइ र म छिरेको हुँ। तर त्यहाँ गएपछि चाहिँ त्यो अवस्था देखिसकेपछि एउटा रिपोर्टर मेरो मनले के भन्यो भने यो अवस्थामा म शब्दमा, यो अवस्था चाहिँ म शब्दमा व्यक्त गर्न बयान गर्न सक्दिनँ, यो कुरा चाहिँ हामीले भिडियोमा देखाउनै पर्छ, यो कुरा भिडियोमा नदेखाइकन हामीले कसैलाई कन्भिन्स गर्नै सक्दैनौँ, त्यही भएर हामी छिर्नुपर्छ भनेर मैले त्यो एउटा मेन्टली रूपमा म चाहिँ कोरोना पोजिटिभ हुन्छु भनेर नै भनौँ न त्यो एउटा माइन्ड लिएर नै गएको हो। अनि केपी दाइले सोध्नुभयो अहिले आएर चाहिँ कहाँ बसिराख्नु भएको छ भनेर। अहिले चाहिँ भनौँ न हामी चाहिँ के अरे अस्ति राति आयौँ, त्यहाँदेखि हामी होटलको होटलमै छौँ। अहिले पनि म ठमेलको एउटा होटलमा छु, चन्द्र दाई बानेश्वरको होटलमा हुनुहुन्छ। हामी चाहिँ पुरा आइसोलेट भएर बसिरहेको छौँ, अफिस पनि गएको छैनौँ, बाहिर पनि हिँडेका छैनौँ, हामी चाहिँ त्यसरी बसिरहेका छौँ। अनि अर्को कुरा दाइले सोध्नु भएको चाहिँ हाम्रो रिपोर्टरहरूलाई के गर्ने अथवा हामीले त्यो न्युज रुममा चाहिँ कसरी रिपोर्टिङ गराउने भन्नुभयो, त्यो कुरा चाहिँ एउटा सम्पादकमा भन्दा पनि, सम्पादक अथवा न्युज रुमको गाइडलाइनमा भन्दा पनि त्यो चाहिँ एउटा रिपोर्टरमा भर पर्छ जस्तो लाग्छ। यस्तो कुरा चाहिँ यदि रिपोर्टरले चाह्यो म गर्छु भनेर वा भित्रैदेखि कन्फिडेन्ट भएर आयो भने उसले गर्न सक्छ। यदि रिपोर्टरले चाहिँ चाहेको छैन, डराइरहेछ भने चाहिँ तपाईँले एउटा एज अ सम्पादकको नाताले तपाईँले होइन गर्नुपर्छ, जा त ग्राउन्ड जिरो रिपोर्टिङ गर्नुपर्छ भनेर पनि त्यो हुन्न होला। यो कुरा चाहिँ भनौँ न एउटा एज अ रिपोर्टरको एउटा भनौँ न आफ्नो कमिटमेन्ट, अब भनौँ अब हिम्मत भन्न पनि मिल्ला कि नमिल्ला, अब यस्तो कुरालाई त हिम्मत भन्दा नि।
त्यो सागरलाई अलिकति रोक।
हजुर हजुर हुन्छ,
त्यो जिम्मेवारी त जस्तो तिमी चाहिँ त्यो फिल्डमा जाँदा इन्फेक्टेड भयो भने जस्तो अहिले तिमी आइसोलेट भएर बसेको छौ, त्यो त सबै खर्च तिमीले आइसोलेट गरेको खर्च त तिम्रो अफिसले बेहोर्छ जहाँसम्म लाग्छ मलाई होइन।
हजुर हजुर
त्यस्तो कुराहरू पनि सोध्न खोज्नु भएको हो कि भन्ने लागेको मलाई, होइन केपी दाइ?
त्यही म जो
होइन, मैले बुझेँ होइन। मोरओभर भनेको अब बी फ्रेङ्कली, अब अहिले मैले मेरो रिपोर्टरहरूलाई जसले अब गरिरहनुहुन्छ उहाँलाई नि म भनियो नि अधिकतम सुरक्षित रहेर कुन हदसम्म पुगेर रिपोर्टिङ गर्न सकिन्छ रिपोर्टिङ गर्नुहोस्, तर आफ्नो ज्यानलाई हेर्नु होला, बाँच्नुभयो भने भोलिका दिनमा स्कुप मार्दै गरौँला भनेर भनेको चाहिँ बी फ्रेङ्कली होइन।
हजुर हजुर
म के कन्फ्युजन हो भनेदेखि ठिक छ, कोरोना पोजिटिभ भोलिको दिनमा रिपोर्टिङ क्रममा पोजिटिभ निस्कियो, आइसोलेटेड गर्नु पर्यो, ट्रिटमेन्ट गर्नु पर्यो, it's okay, त्योसम्म जिम्मेवारी त लिन सकिन्छ,
हजुर हजुर हजुर
ज्यानको जिम्मेवारी त लिन सकिएन।
सकिएन।
कथम कता कदाचित रिपोर्टिङ गराउनको निम्ति दिएको असाइनमेन्टको कारण मैले कुनै रिपोर्टर लस गरेँ भने त त्यसको भरताल त मैले न उनीहरूको परिवारलाई गर्न सक्छु न त्यो समाचारले गर्न सक्छ। यो त वार जोन हो नि त।
हजुर
त्यो वार जोनमा पठाउँदाखेरि मसँग अनुभव छैन, अहिलेसम्म मैले वार जोनमा रिपोर्टरहरूलाई पठाएको एक अनुभव पनि छैन र म आफैले रिपोर्टिङ गरेको अनुभव पनि छैन। सागर पटक पटक वार जोनमा गएको अवस्थाले गर्दाखेरि यो तरिकाले यदि रिपोर्टरहरू परिचालित हुने हो भने करेज त ओके डन, मरे मरिन्छ बाँचे बाँचिन्छ भन्ने त एक एउटा त भइहाल्यो कि, तर यो तरिकाले रिपोर्टिङमा यदि रिपोर्टर साथीहरू खट्ने हो भनेदेखि वार जोनबाट सुरक्षित आउन सकिन्छ भन्ने तिम्रो प्रत्यक्ष अनुभव पाएँ भनेदेखि मेरो पनि आत्मबल बढ्थ्यो कि, मैले पनि रिपोर्टर खटाउन पाउँथेँ कि, सक्थेँ कि, हिम्मत आउँथ्यो कि भन्ने नै हो मेरो।
त्यो अनि मैले सँगै अलिकति सागरलाई थप्छु।
जस्तो ऊ त उसँग करेज भयो होइन, म पोजिटिभ नै हुन्छु, ल म रिपोर्टिङ गर्छु, पोजिटिभ भए हुन्छु, म त्यसको जिम्मेवारी स्वयं लिन्छु भन्ने कुरा एउटा भयो। तर कोभिड इन्फेक्सन भयो भने सागरले ममै सीमित राख्छु, मबाट अर्कोलाई ट्रान्सफर्म हुँदैन, त्यो चाहिँ अर्कोलाई इन्फेक्ट हुँदैन मबाट भन्ने कुरा त सागरले ग्यारेन्टी लिन सक्दैन यसमा त होइन। त्यो उसले एकदम आफू सुरक्षित सतर्क हुँदाहुँदै पनि आफू इन्फेक्टेड भयो भने अर्कोमा इन्फेक्सन सार्ने सम्भावना पनि हुन्छ। त्यो चाहिँ अलिकति मूर्खाइ हो कि होइन होला यो सागर?
त्यही त अघि मैले ठ्याक्कै त्यही कुरा गर्दै थिएँ। अब यो जुन मैले चन्द्र दाइले गरेको काम भनौँ न, त्यो एक किसिमले हिम्मत भन्दा नि त्यो मूर्खाइ चाहिँ हो, त्यो कुरा चाहिँ म आफै मान्छु। त्यो त्यति बेला चाहिँ अब आफ्नो मनमा भनौँ लागेको कुरा अब अफिसबाट त फोन गरेर तिमीहरू त्यस्तो अवस्था छ भने भित्र नछिर, बाहिरबाट रिपोर्टिङ गर, एकदम सुरक्षित हौ, सुरक्षित हौ भनेर बारम्बार फोन गरेर भन्दै हुनुहुन्थ्यो। तर त्यहाँ पुगेर त्यो देखिसकेपछि चाहिँ अब देख्दा देख्दै चाहिँ बाहिर बाहिरबाट यसो भनौँ न टाढैबाट त्यहाँका बाहिरका स्वास्थ्यकर्मी भनौँ न, स्वास्थ्यकर्मी त अझ भनौँ न फ्रन्टलाइनर स्वास्थ्यकर्मीलाई भेट्न त भित्रै जानु पर्थ्यो, बाहिर त्यो अब अस्पतालका प्रशासनको मान्छेसँग कुराकानी गरेर चाहिँ समाचार लेखेर चाहिँ त्यहाँ पुगेर प्रशासनको मान्छेसँग भेटेर समाचार लेख्नु र यहाँबाट काठमाडौँबाट फोन घुमाउनुको अवस्था चाहिँ एउटै हुन्थ्यो। अब त्यति बेला चाहिँ मेरो रिपोर्टर मनले भनेको कुरा चाहिँ म मेन्टली रूपमा तयार थिएँ, म सङ्क्रमित भएँ भने पनि मलाई चाहिँ जुन यहाँभित्र मान्छेलाई जुन अवस्था भएको छ त्यो अवस्था हुँदैन भन्ने कुरा चाहिँ मलाई चाहिँ एक किसिमको आत्मविश्वास थियो। किनकि मैले खोप चाहिँ लगाइसकेको थिएँ, दुईटै डबल डोज खोप लगाइसकेको थिएँ। खोप लगाउनेलाई पनि सङ्क्रमण हुन्छ, तर खोप लगाइसकेपछि हुने सङ्क्रमणले चाहिँ त्यो लेभलको भनौँ न मान्छेलाई सिकिस्त पार्ने, भेन्टिलेटरमा पुर्याउने अवस्था पुर्याउँदैन भन्ने किसिमको मैले चाहिँ ल्यान्सेट जर्नलहरूमा रिसर्चहरू पढिरहेको पनि थिएँ। त्यो चाहिँ मैले कसरी चाहिँ सुरक्षित रिपोर्टिङ गर्न सकिन्छ भनेर चाहिँ मैले त्यो इन्टरनेसनल मिडियामा त्यो जिआइजिएनहरू लगायतको उहरूमा चाहिँ सुरक्षित रिपोर्टिङ कसरी गर्न सकिन्छ भनेर फलो गरिरहेको थिएँ। त्यो चाहिँ अब भनौँ न सबैले अहिले त्यो हेरिसकेपछि अब भन्न त सबैले चाहिँ अब कतिले ल यो हिम्मतिलो काम हो, साहसिक काम हो भनिराख्नु भएको छ अझै पनि। तर मैले चाहिँ आफूले आफूलाई यो मूर्खाइ हो, तर कहिलेकाहीँ मूर्खाइ पनि गर्नुपर्छ राम्रो नियतको लागि भनेर मैले चाहिँ गरेको हो।
ल हस् सागर, सागर र
अनि अघि केपी दाईको कुरा एकैछिन म जोड्छु। केपी दाईको कुरा चाहिँ जुन भन्नुभएको थियो नि, त्यो अलिकति रिपोर्टरलाई मैले पठाउने नपठाउने अथवा यो ज्यानको जिम्मेवारी लिन सक्दिनँ भनेर यता त्यस्तो क्वेसन गर्नुभएको थियो। त्यो चाहिँ ठ्याक्कै कतिको सुरक्षित भइन्छ अथवा त्यो भन्ने कुरा चाहिँ त्यो हरेक इन्डिभिजुअल रिपोर्टरमा चाहिँ हुँदो रहेछ। जस्तो उसले चाहिँ यो भाइरस म भनौँ न अझ महामारीको चाहिँ गहिराई गम्भीरता कसरी बुझेको छ, अब भनौँ त्यसमाथि ऊ चाहिँ शारीरिक रूपमा मानसिक रूपमा चाहिँ कतिको फिट छ, अनि अर्को कुरा चाहिँ ऊ चाहिँ मेन्टली कतिको प्रिपेयर छ भन्ने कुरा चाहिँ भनौँ न त्यो एउटा हरेक रिपोर्टरमा चाहिँ लागु हुन्छ। जस्तै तपाईँले चाहिँ अब पठाउनु भयो, ल यो गर्नुपर्छ अब यो वार जोनमा भनेर पठाउनु भयो, तर रिपोर्टर मेन्टली प्रिपेयर छैन भने त्यहाँ पनि रिपोर्टिङ हुँदैन। अनि अर्को फिजिकली अथवा भनौँ न ऊ हेल्दी पनि छैन भने त्यहाँ पनि यस्तो किसिमको रिपोर्टिङ हुन सक्दैन। यस्ता यस्ता कुराले चाहिँ यो रिपोर्टिङ चाहिँ हरेक इन्डिभिजुअलमा भनौँ न न्युज रुमको प्रेसर अथवा सम्पादकको प्रेसर अथवा भनौँ न अथवा जोसको भन्दा नि यो चाहिँ इन्डिभिजुअल रिपोर्टरको कुरामा चाहिँ फरक पर्ने जस्तो लाग्छ मलाई।
ल हस् सागर है त, फेरि तिमीलाई अब एकछिन रोकेर म यहाँ धेरैजना हुनुहुन्छ सुन्ने, सागर र चन्द्रजीको कुरा सुनेपछि उहाँहरूलाई केही सोध्न मन लागेको
अनन्त, मेरो तर्फबाट धन्यवाद है सागरलाई।
हस् दाइ, धन्यवाद।
मलाई तल लिसनरमा झारे हुन्छ।
होइन? यहाँ कोही बोल्ने मान्छे आउनुभयो भने तपाईँ अहिले माथि बस्दा नि केही फरक परेको छैन। अहिले मञ्चमा कुर्सी पुग्छ, कुर्सी पुगेन भने म झारिहाल्छु। हाम्रो दीपक दाहाल दाईलाई बोलाउनु पर्यो। दीपक दाहाल दाई कता तपाईँ बोल्न मिल्ने ठाउँमा हुनुहुन्छ? यसो त्यो इन्भिटेसनलाई स्वीकार गरेर माथि आइदिनुहोस् न, तपाईँ हेल्थकै रिलेटेड मान्छे भएकोले। मैले नभए हाम्रो कसलाई बोलाउने, हाम्रो दोर्जे सर अथवा विशाल सर आएर यसो केही टिप्स, रिपोर्टिङ टिप्स पनि दिनुहुन्थ्यो कि मिल्ने भएदेखि यसो रिक्वेस्ट गर्नुहोस् है मलाई। कसैको केही क्वेसन छैन यहाँ? दोर्जे सरले रिक्वेस्ट, दुईजना आउनु भएको छ, दोर्जे सर र हाम्रो विशालजी, दुवैजना एकैचोटि आउनु भएको छ। विशाल सर नमस्ते।
हजुर नमस्कार नमस्कार, thank you so much मलाई प्लेटफर्म दिनुभएकोमा।
कोरोनाको कुरा गर्दाखेरि तपाईँलाई त तानेको तानै गर्ने भयो।
अनि ठिकै छ, मैले जानेको कुरा सेयर गर्दा मलाई खुसी नै लाग्छ। अनि यो चाहिँ अलि राम्रै कन्भर्सेसन भइरहेको छ, अलिक डिफ्रेन्ट टपिक्स पनि भयो मेरो लागि। अनि त्यो
यो चाहिँ तपाईँले अब हेर्नु भएको छ छैन अनलाइन खबरमा एउटा भिडियो रिपोर्टिङ आएको थियो भेरी अञ्चल अस्पतालको, त्यो यसैमा हामीले अलि यो फिल्ड रिपोर्टिङको थोरै अनुभव सेयर गरिराखेको हो।
मैले हेरेँ डेफिनेटली। अनि त्यो एकदमै राम्रो कुरा हो सागर भाइले जुन गरिराख्नु भएको छ, मैले उहाँको पढि पनि रहेको थिएँ पहिलो वेभदेखि नै। अरू पनि मिडियाका साथीहरूलाई धेरै धन्यवाद होइन। अब यस्तो सिचुएसनमा अब with limited resources and all होइन गएर गरिराख्नु भएको छ। अब मुख्य कुरा चाहिँ अब अहिले स्थिति हेर्दाखेरि अलिकति नाजुकै देखिन्छ नेपालमा होइन। मैले अहिले भर्खर एउटा प्रोजेक्सन पनि सेयर गरेको थिएँ मेरो ट्विटरमा। I usually don't talk about projection होइन, म यस्तो पब्लिक स्पेसमा चाहिँ प्रोजेक्सनको बारेमा खासै कुरा गर्दिनँ, किनभने त्यो एउटा मिक्स रियाक्सन लिएर आउँछ। तर कता कता अब यो नेपालको अथोरिटी लेभललाई चाहिँ अलार्म चाहिँ सबैतिरबाट दिँदा बेटर हुन्छ कि भन्ने सोचेर अब स्थिति खराब छ, it's going on a very bad thing भनेर अनि मैले गरेँ। अब दोर्जे दाइले टाइम एन्ड अगेन तपाईँ ट्विट देखिरहनु भयो होला, त्यो कम्पेरिटिभ एनालाइसिस जस्तो दिनुहुन्छ लास्ट इयरको के थियो वेभ, अहिले के थियो भनेर। अभियसली त्यो यो नेचर हो पेन्डेमिकको, पहिलो वेभ जहिले पनि स्लो आएर त्यो बेल कर्भ अलिक टाइम लाग्छ होइन। सेकेन्ड चाहिँ जहिले पनि अलिकति क्विक हुन्छ, चाँडो माथि जान्छ चाँडो तल झर्न सक्छ। तर फेरि अगेन त्यही भन्दैछु, चाँडो चाँडो तल झर्नको लागि फेरि हामीले आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू त गर्नु पऱ्यो नि त होइन। किन चाँडो झर्छ त भनेर सोध्नुहुन्छ भने मलाई अब त्यो पहिलो वेभबाट त धेरै कुरा सिकिसकेका हुन्छ हामीले होइन। सेकेन्ड वेभसम्ममा पब्लिकलाई पनि थाहा हुन्छ कसरी के कुरामा ध्यान दिनुपर्छ, गभर्मेन्टले पनि बनाइसकेका हुन्छ, हेल्थ केयर फेसिलिटीहरू पनि तपाईँको त्यो सप्लाइजदेखि लिएर सबै कुराहरू मेन्टेन गरेका हुन्छ, लेबरहरू मेन्टेन गरिसकेका हुन्छ। त्यो कारणले गर्दाखेरि सेकेन्ड चाहिँ जहिले पनि चाँडो आउने चाँडो जाने हुन्छ। तर के हामी त्यो नेपालको स्थिति हेर्दाखेरि हामीले फर्स्टबाट सिकेर सेकेन्डकोमा चाहिँ इम्प्लिमेन्ट गर्न खोजेको त्यस्तो ठुलो चेन्जेस केही छ जस्तो देखिँदैन होइन, हामीले सरसर्ती हेर्दाखेरि बाहिरबाट। किनभने अब यो बाहिर बस्ने साथीहरूले रिपोर्टिङ पनि गरिराख्नु भएको छ। अस्ति हामीले भेरी अञ्चलको जिल्लाको साथीहरूसँग कुरा पनि सुन्यौँ, बाहिरको पनि सुन्यौँ होइन। कति ठाउँमा त टेस्टिङै पुगेको छैन, केही फिभर क्लिनिक खोलेको पनि छैन हस्पिटलमा, बिरामीहरूलाई मतलब पनि छैन भन्ने कुरा आयो। अब यस्तो स्थिति हो भने त डेफिनेटली त्यो पिक त चाँडै झर्दै झर्दैन नि होइन, it takes time to go, it takes time जान्छ। अब अहिले सरस्वती नेपालको स्थिति हेर्दाखेरि चाहिँ अब अलिकति अब बोल्नु म I think I'm trying to be in that. म AP1मा पनि आउन खोजिरहेको थिएँ, त्यो टेक्निकल डिफिकल्टिज भएर आज भएन। भोलि बिहान 7:30मा हुन्छ। I try to national level television, अलिकति पब्लिकलाई म्यासेज पनि हुन्छ भनेर I'm trying to do that. अब अहिलेको स्थिति हेर्दा के देख्छु भने अब अहिलेको जुन कन्ट्रोल मेजर्सको कुरा छ, लकडाउनहरू सबैलाई अब यदि हामीले इफेक्टिभली गर्न सकेनौँ भने मे महिनाको अन्तिमसम्ममा, by the end of May होइन, प्रोजेक्सनहरू मैले थुप्रै 8-9वटा आफैले म आफू पनि गर्छु, सँगसँगै अरू पनि अब इन्टरनेसनल लेभलमा सिधै सिधै जुन जुन प्रोजेक्सनहरूलाई चाहिँ उनीहरूले रेफरेन्स गरेको हुन्छ नि आफ्नो स्टडिजहरूमा, उनीहरूसँगै मैले कुरा गरेँ। हिजो एउटा बेलासँग त लामो कुरा पनि भयो हिजो बेलुका मेरो च्याटमा गरेर हेर्दाखेरि लुक्स लाइक मेको एन्डसम्ममा नेपालमा जति अलिक केस छ 317,000 कति हामीले देख्यौँ आज होइन, यो नम्बर डबल हुन्छ, डेफिनेटली डबल हुन्छ, इजिली डबल हुन्छ भन्छु कि म, त्योभन्दा बढी नै हुन्छ त्यो हिसाबले हेर्ने हो भने होइन। अब प्रोजेक्सनले त हामी जुन हाई प्रोजेक्सनको लेनमा गइरहेको छौँ, we are looking somewhere around 750 अब केसेस, 750,000 केसेसभन्दा माथि देखिरहेको छ होइन, 7,50,000 हुन्छ नेपालमा होइन, त्योभन्दा माथि देखिरहेको छ। अहिले 317 कति छ केस, त्यो चाहिँ डेफिनेटली डबल हुने अवस्था देखिन्छ होइन। हामीले दुई तिनवटा कुरा चाहिँ जस्तै नेपालको R0 भन्छ नि, त्यो इन्फेक्सन कसरी ट्रान्समिट हुन्छ भनेर मैले बारम्बार भनेको पनि रहन्छु त्यसको बारेमा ट्विटरमा। त्यो चाहिँ अहिले एकदमै माथि छौँ हामी, इन्डियाभन्दा 50% हाई छौँ हामी। र वर्ल्डको ग्लोबल एभरेजलाई हेर्ने हो भने वर्ल्डको एभरेज भनेको ग्लोबल एभरेज 1.07 छ भने हाम्रो 2.08 छ भने हामी त अलमोस्ट डबल छ संसारको तुलनामा। इन्डियाको तुलनामा पनि 50%भन्दा माथिले चाहिँ हाम्रो इन्फेक्सन चाँडो स्प्रेड भइरहेछ होइन। अब त्यो कुरा भयो, कन्ट्रोल मेजरहरू इफेक्टिभ छैन हाम्रो कन्ट्रोल मेजर भनेको छौँ लकडाउन छ भनेर भन्दैमा हुन्छ र तपाईँको कतिजना देखिरहेको छ होइन, त्यो विभिन्न सांस्कृतिक रिलिजियस इभेन्टहरू भइरहेछ, बिहाको पार्टीहरू फोटो राखिरहेको हुन्छन् साथीहरू फेसबुकमा, इभेन्टहरू भइरहेछ।
सो पब्लिकले त्यो फलो पनि गरेको छैन, गभर्मेन्टले यसलाई सिरियसली चाहिँ इम्प्लिमेन्ट गर्नै पर्छ भन्ने कन्ट्रोल पनि गरेको छैन। सँगसँगै के छ भने यो अहिलेको जुन वेभ छ हामीलाई थाहा पनि छ, अहिलेको भेरिएन्टहरू जुन बढी देखिने B.1.1.7 अरू भेरिएन्टहरू चाहिँ यिनीहरूको ट्रान्समिसिबिलिटी पहिलाको जुन चाइनाबाट सुरुमा आएको थियो वाइल्ड भेरिएन्ट भन्छ त्योभन्दा 60 to 90% high पनि छ, अलमोस्ट एभरेजमा 70% बढी पनि छ। अब एक त डिजिज आफै फैलिने सम्भावना धेरै छ, त्यही माथि हाम्रो स्थिति अलिक बिग्रिसक्यो, हामी टु लेट भइसक्यौँ त्यो कन्ट्रोल मेजर्सहरू गर्नको लागि, अहिले आगो जस्तो जस्तो फैलिसक्यो, सिचुएसन खराब छ। त्यही माथि पनि यो लकडाउनको इम्प्लिमेन्टेसनहरू प्रोसेसहरू जुन गर्नुपर्ने हो, स्ट्राटेजीहरू चाहिँ हामीले बनाएकै छैनौँ, राम्रोसँग इम्प्लिमेन्ट भएकै छैन, बोलेर मात्र त हुँदैन नि त होइन। अनि अर्को कुरा अब त्यो नम्बर लकडाउनको कुरा अहिले भर्खर एकजनासँग कन्भर्सेसन पनि भएको थियो, लकडाउन भएर नम्बर घट्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ एकदम एउटा हाइपोथेसिस मात्रै हो नि त होइन। हामीले त्यो एउटा एपिडेमियोलोजिस्टहरूले बनाउँछ, लकडाउन गऱ्यो कन्ट्रोल मेजर गऱ्यो भने यसलाई झारेर वानसम्म ल्याउन सकिन्छ भने that's just an hypothesis. त्यो त हाइपोथेसिस प्रुभ हुनको लागि त काम पनि त हुनु पऱ्यो नि त। खै हामीसँग के त्यो सँगसँगै अरू काम गरेका छौँ, हामीले कन्ट्याक्ट ट्रेसिङहरू गरेका छौँ, आइसोलेसनहरू गरेका छौँ, सेपरेसन गर्ने कामहरू छ, कन्टेनमेन्टको मेजरहरू भएको छ, छैन नि त है। झन् अहिले हेर्नुहोस् त यो लकडाउन सुरु भएपछि काठमाडौँबाट कत्रो ठुलो जमात चाहिँ भ्याली बाहिर गयो। अब त्यो पनि हेरौँ न हामी भ्याली बाहिरको इन्फेक्सनको स्पिड के हुन्छ भनेर केही 14 दिनपछि देखिहाल्छ नि होइन, कहाँ के कसरी फैलियो भने। हामीले लास्ट दसैँको टाइममा पनि एउटा स्टडी गरेको थियौँ, त्यो दसैँबाट जुन आउटफ्लक्स भयो काठमाडौँबाट बाहिर जाने कुन कुन जिल्लामा बढी जान्छन्, कुन कुन जिल्लामा चाहिँ इन्फेक्सन बढी फैलिन्छ भनेर यो म्यापिङ स्टडी गर्नु पऱ्यो भनेर एउटा गुगललाई हामीले रिक्वेस्ट गरेका थियौँ, गुगलले डेटा सेयर गर्छ भनेर मोबिलिटीको। अनि मिटिङ पनि राख्यौँ गुगलसँग, तर उनीहरूको डेटा चाहिँ अलिक लिमिटेड रहेछ, त्यो सेलफोन टावरबाट चाहिँ उनीहरूले कलेक्सन गर्दैन रहेछ, त्यो लगइनबाट कलेक्सन गर्दो रहेछ। अनि त्यो चाहिँ अलिकति उनीहरूले सेयर गर्न अलिकति हेजिटेसन देखायो गुगलले। अब त्यो एउटा प्रपोजल जस्तो लेखेर दियो भने ढिलो भइरहेको थियो। अनि पछि एनसेलसँग कुरा गरेर हाम्रो सिसिएमसीको दाईहरू, अरुण दाईहरू, त्यसपछि हाम्रो विजय बिराजीहरू छ, उहाँहरूले गर्नुभएको थियो स्टडी, राम्रो स्टडी थियो। त्यसमा चाहिँ देखिएको थियो कि जुन जुन जिल्लामा चाहिँ त्यो फ्लक काठमाडौँबाट हुरेर जान्छ नि, त्यहाँ त्यहाँ चाहिँ तपाईँको केही समयपछि इन्फेक्सन बढेको देखिन्छ। त्यो त अभियस हो, किन हामीलाई थाहा छ भ्यालीमा इन्फेक्सन फैलिसकेको थियो त्यो बेलामा। अहिले पनि त्यो सिमिलर प्याटर्न हामीलाई देखिन्छ पनि होला। यो सबै कुरा थाहा भएर देखेर बुझिसकेपछि किन चाहिँ हामीले कन्ट्रोल मेजर्सहरू गर्दैनौँ होइन? अब त्यो भ्यालीबाट बाहिर जाने भनेर जाने साथीहरू जाने, ठिक छ, लकडाउनमा जाने भन्नुभयो, त्यो एउटा टेस्टिङ गरेर पठाउन सकिन्छ नि, सकिँदैन? जति पनि सकिन्छ गभर्मेन्टले होइन, फ्रीमा टेस्टिङ गर्दै हुन्छ, मास टेस्टिङ होइन। त्यस्तो कुराहरू चाहिँ अलिकति एक्टिभली पर्सु नगर्नु भएको, उहाँहरूले माथि बसेर त्यो अथोरिटी लेभलमा काम गर्नेहरूले रुल्सहरू चाहिँ बनाउनुहुन्छ, तर कतिपय कुराहरू चाहिँ अलिकति साइन्टिफिक अप्रोच छैन कि, साइन्टिफिक अप्रोचै छैन। अनि अब त्यस्तो अवस्थामा अब just I want to correlate with the topics today. अनि यो उहाँ जुन कुरा साथीहरूले गर्नुभएको छ, सागरजीहरूले अथवा सबै मिडियाको साथीहरू, अरू त म चिन्दिनँ सरी होइन, एकदमै राम्रो कुरा हो। Just keep pushing from your side. हरेक मान्छेले आफ्नो जुन एउटा भन्छ रेस्पोन्सिबिलिटी अलिकति पुस गर्यो भने केही न केही हुन्छ होला, definitely there will some change will come होइन, केही न केही हुन्छ होला, सुन्छ होला। अथवा ठिक छ गभर्मेन्टले सुन्छ भनेर सेन्टरमा बस्ने काठमाडौँले सुन्छ भन्ने पनि छैन नि त, लोकल लेभलमा पनि त एक्ट गर्न सकिन्छ नि त होइन। लोकल गभर्मेन्टहरू लोकल जिल्ला जिल्लामा त पहिला I know it's been long time I been to Nepal होइन, तर I think हाम्रो त हरेक जिल्लामा जिल्ला जनस्वास्थ्य कार्यालय भन्नुहुन्थ्यो पहिला, जिल्ला जनस्वास्थ्य अधिकृत भन्ने पनि हुनुहुन्थ्यो एकजना, is a very highly respected position. उहाँहरूले पनि त आफ्नो आफ्नो एरियामा, आफ्नो जिल्लामा, आफ्नो सराउन्डिङमा के मेजर मैले गर्दा बेटर हुन्छ भनेर त्यस्तो पनि त गर्न सकिन्छ नि होइन त हामी।
अन्त विशाल सरलाई अलिकति मैले रोकेर ठ्याक्कै उसमा यो जर्नलिस्टिक उसमा लान्छु थोरै। तपाईँले अब तपाईँको अनुभव सबै कुराले पत्रकारले चाहिँ यस्तो बेलामा जस्तो आइसियुमा छिर्ने त्यो गर्ने होइन, त्यो आफ्नै विवादमा छ, आइसियुमा छिर्ने नछिर्ने, कसरी सुरक्षित रूपमा कसरी रिपोर्टिङ गर्न सकिएला भनेर अलिकति तपाईँलाई त्यस्तो तपाईँसँग केही छ भने।
ए हुन्छ, thank you. पहिलो कुरा चाहिँ आफ्नो पर्सनल प्रोटेक्सनमा ध्यान दिनु पऱ्यो तपाईँहरूले होइन। तपाईँहरूसँग प्रपर गियर छ कि छैन। अब भ्याक्सिनेसन भइसकेको छु म, मलाई चाहिँ अब डर छैन भनेर ओपनली पनि राम्रो भयो। अस्ति मैले एकजना I was watching सानो क्लिप हेरेको थिएँ, I don't remember कुन च्यानल हो, एकजना काठमाडौँको अहिले लकडाउनको स्थिति कस्तो छ भने एकजना साथीले चाहिँ रिपोर्टिङ गर्नुभएको थियो, मास्क पनि लाउनु भएको थिएन होइन। त्यो राम्रो भएन कि, र रङ मेसेज पनि जान्छ नि त होइन, पब्लिकलाई रङ मेसेज पनि जान्छ। अनि फेरि टाइममा लागि हामी भन्दैछौँ भ्याक्सिनेसन भयो भन्दैमा म 100% प्रोटेक्सन हुन्छ भनेर कसैले भनेको पनि छैन, कुनै भ्याक्सिनको स्टडीले त्यो देखाएको पनि छैन होइन। भ्याक्सिनले खालि सिभियरिटीलाई कम गर्ने हो, डेथलाई कम गर्ने हो, फेरि पनि रोग लाग्न सक्छ, फेरि पनि तपाईँलाई इन्फेक्सन हुनसक्छ होइन, सिम्टम्सहरू देखिन सक्छ अथवा सार्न सक्नुहुन्छ। अहिलेसम्म हामीलाई कुनै प्रुभन थ्योरी छैन कि भ्याक्सिन लगाइसकेपछि ट्रान्समिसनलाई कम गर्छ भनेर। हो, केही स्टडीहरू देखाएको छ एसिम्टोमेटिक ट्रान्समिसन कम हुन्छ भनेर, तर 100% सार्दैन यसले अर्कोलाई भन्ने कुनै पनि त्यो प्रुभन स्टडी पनि आएको छैन होइन। त्यो हिसाबले पनि एउटा पहिलो कुरो पर्सनल इक्विपमेन्टमा ध्यान दिनुहोस् होइन सबैजना। अनि अर्को एउटा कुरा चाहिँ हम्बल रिक्वेस्ट के छ भने, जुन तपाईँले उठाउनु आइसियुको कुरा, यो पेसेन्ट प्राइभेसी भन्ने कुरा होइन, अब नेपालमा त खासै अलिअलि त चलन पनि छ, सुरु पनि भएको छ होला, एकदम हाई लेभलमा हुँदैन। जस्तो हामी त युएसमा हिपा फलो गर्छौँ होइन, यहाँ चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट कुरा त्यो प्राइभेसी कुरा हो होइन। त्यही भएर स्थितिहरूलाई बुझाउनु छ भने चाहिँ तपाईँहरूले बरु त्यो आइसियुमा जानै पर्दैन कि, त्यो आइसियुको भिडियो देखाउनै पर्दैन, हामी सबैले बुझेका छौँ। बरु त्यो जुन आइसियुमा काम गर्ने डक्टरलाई साथीहरूलाई चाहिँ यसो बोलाएर टाइम लिएर बाहिरपट्टि चाहिँ तपाईँहरूले क्वेसन सोधेर यस्तो यस्तो भने पनि इनफ हुन्छ होला। त्यो कहिले काहीँ दर्दनाक कुराहरूले चाहिँ के हुन्छ भने हामी सोच्छौँ कि सेन्सेसनलाइज गर्छौँ हामीले होइन। इन्डियामा अहिले जुन इन्डियन जर्नलिजमको कुरा गरौँ, देखाएको छौँ हामीले कतिपय कुराहरू, मान्छेको जलाइरहेको भिडियोहरू राख्ने, त्यसपछि थुप्रै यस्ता यस्तै कुराहरू, त्यो सेन्सेसनलाइज गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने त्यसले नेगेटिभ इम्प्याक्ट पनि दिन्छ कि आफ्नो प्रोफेसनल करियरमा, सँगसँगै पब्लिकले पनि त्यो हेर्ने नजर हुन्छ नि अलिकति चेन्ज हुन्छ। हामीले ट्रु कुरालाई, फ्याक्ट कुरालाई माथि देखाउनुपर्छ होइन। प्रायः आफ्नो प्रोटेक्सनमा चाहिँ डिफ्रेन्ट ध्यान दिनुहोस्। भ्याक्सिन भन्दैमा म चाहिँ 100% प्रोटेक्सन छु भने त्यो चाहिँ गलत धारणा नलिनुहोस् र प्लिज सबै रिपोर्टिङ गर्ने साथीहरूलाई चाहिँ मास्क लगाएर गरिदिनुहोस् न, त अलिकति प्रपर मेसेज जान्छ नि है मान्छेहरूलाई। त्यो भिडियो गर्दाखेरि मास्कै नलागिकन बोल्दाखेरि त कोभिडकै रिपोर्टिङ गरिरहेको छ, मास्कै लगाएको छ, त्यो कुरै मिलेन।
ल हस्, धन्यवाद विशाल सर। तपाईँसँग कुरा गरेपछि चाहिँ खालि डेटाको कुरा गर्नुपर्छ, डेटाको कुरा गर्दाखेरि तपाईँलाई पनि अलिक बढी सहज हुन्छ जस्तो लाग्छ। अनि बिहान अब तपाईँलाई जानकारी गराइहालौँ, दोर्जे सरसँग चाहिँ बिहान पनि हामीले कुरा गरेको थियौँ, चाहिँ यसो के छ हालखबर भनेर बिहान सुरु गरेर बिहान पनि एकछिन कुरा गरेको थियौँ डेटाको।
ए हुन्छ हुन्छ, म पनि अहिले खासै एकछिन म कफी ब्रेकमा मात्रै थिएँ। भोलि चाहिँ बरु त्यो बिहान एपी वानमा चाहिँ म एकछिन सानो कुराहरू राख्छु होला, कोही फ्री हुनुहुन्छ भने डेफिनेटली हेर्नुहोस् होइन। त्यसपछि के फलोअप गर्न मिल्छ भने गर्दा हुन्छ। अनि नेपालबाट अब त्यो अपडेट चाहिँ अब अहिले के छ अब यहाँ साथीहरूले दिन सक्ने, अब यो युएस गभर्मेन्टले अस्ति एउटा एनाउन्समेन्ट गरेको छ होइन, 40देखि तपाईँको 60 मिलियन डोजेस चाहिँ हामी बाहिर कन्ट्रीलाई बाँड्छौँ भनेर युएस गभर्मेन्टले एउटा एनाउन्समेन्ट पनि गरेको छ। अब त्यसमा चाहिँ त्यो नेपाललाई पनि उ गर्नु पऱ्यो भन्ने कुरामा हामी काम गरिरहेछौँ होइन, हामी काम गरिरहेछौँ। हामी अमेरिकन नेपाल मेडिकल फाउन्डेसनले पनि अपिल गरेको छ, एम्बेसी थ्रुबाट पनि काम भइरहेको छ भन्ने थाहा छ। मलाई एक्ज्याक्टली स्ट्याटस के छ भन्ने थाहा छैन। म आफै पनि पर्सनल लेभलमा एक दुईजना मेरो डिसीमा राम्रो साथीहरू भएको हुनाले मैले पुस गरिरहेको छु। भोलि नै मेरो एउटा त्यो फर्मर सिनेटरको चाहिँ चिफ अफ स्टाफसँग मिटिङ पनि छ, अनि उसले चाहिँ नेपाल मामलामा के हो कस्तो हो म सिचुएसन बुझ्छु, I will try to help भनिरहेको छ होइन। हामी सबैतर्फबाट कोसिस गरिरहेको छौँ, एटलिस्ट यो बेलामा अलिकति सप्लाइजहरू, त्यसपछि भ्याक्सिनहरू, केही कुराहरू यहाँबाट जुन युएस गभर्मेन्टले हिजो इन्डिया त पठायो नि त, ठुलो प्लेनमा पठायो, त्यही लेभलमा केही सहयोगहरू नेपालमा पनि पुऱ्याउन सकिन्छ कि भनेर हामी कोसिस पनि गरिरहेको छौँ होइन। Just let's all be positive होइन, त्यति हो मेरो अपडेट छ।
ल मैले दोर्जे सरलाई नै एकछिन जोड्छु। अनि मलाई अर्को एकदम बुझ्न मन लागेको कुरा चाहिँ हाम्रोमा यो भ्याक्सिनको के भन्छ त्यसलाई, सुरक्षित रूपमा भ्याक्सिन डिस्ट्रिब्युसन त्यो लोकल लेभलमा कति सुरक्षित रूपमा भएको छ भनेर त्यो हामीले कसैले हेरेको छौँ कि छैनौँ? त्यो सागर केही ऊ छ तिमीसँग? हाम्रो भ्याक्सिन चाहिँ कति उसमा राख्न पर्ने, कसरी त्यो ट्रान्सपोर्ट गर्ने, सुरक्षित रूपमा त्यसको ऊ चाहिँ कसरी राख्ने भनेर त्यो कसरी फलो गरेको छ केही गरी?
भ्याक्सिन चाहिँ जुन पहिला खरिद गर्ने कुरामा नै अप्सन हुँदा हुँदै पनि अरू भ्याक्सिन नल्याएको कारण चाहिँ हाम्रोमा चाहिँ यो किसिमको तापक्रम र स्टोरेजको कुरा हुन्छ नि, त्यो कुराले गर्दा हो। अहिले ल्याएको भ्याक्सिन चाहिँ हाम्रो जुन नेपालको राष्ट्रिय के भन्छ यहाँ टेकुको स्वास्थ्य सेवा विभागको चाहिँ भण्डारण गर्ने ठाउँमा चाहिँ त्यो तापक्रममा चाहिँ फिट हुने भएको कारणले यो कोभिसिल्ड अनि यो चिनको भेरोसिल्ड भन्ने भ्याक्सिन ल्याइएको हो। अरू यो जस्तो अहिले बेलायततिर अथवा अमेरिकातिरको जुन भ्याक्सिनहरू छ नि, त्यो भ्याक्सिन अब हामीले सुरुवाती चरणमा रिपोर्टिङ गर्दा, भ्याक्सिनको रिपोर्टिङ गर्दाखेरि यो भ्याक्सिन नेपालमा ल्याउँदाखेरि चाहिँ हामी भण्डारण गर्न सक्छौँ कि सक्दैनौँ, यसको चाहिँ कति तापक्रममा राख्नुपर्छ, यो चाहिँ यहाँ नेपालमा त्यो तापक्रममा राख्ने किसिमको कोल्ड रुम छ कि छैन रिपोर्टिङ गर्दाखेरि चाहिँ कतिपय भ्याक्सिनको नभएको पनि पाएको थियौँ। र जुन अहिले ल्याएको भ्याक्सिन चाहिँ त्यो चाहिँ सबै कुरा चाहिँ अब हामीले अब स्वास्थ्य सेवा विभागमा भएको भण्डारण क्षमता र त्यहाँको चाहिँ खोप शाखाका अधिकृतहरूले भनेअनुसार चाहिँ त्यो चाहिँ सुरक्षित नै छ, हामीले राख्ने भण्डारण गर्ने अनि त्यहाँबाट चाहिँ विभिन्न ठाउँमा लाने कुराहरूमा पनि त्यो स्वास्थ्य सेवा विभागको एउटा त्यो कोल्ड चेन मेन्टेन गरेकै एउटा गाडी छ, हो त्यसले नै पुर्याउने र उहाँ सुरक्षित राख्ने पहिला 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 राख्ने खोपहरू छ नि, जस्तो योभन्दा अगाडि पनि हाम्रो त खोप कार्यक्रमहरू, बच्चाको खोप कार्यक्रम, विभिन्न किसिमको खोप कार्यक्रमहरू सञ्चालन हुन्थ्यो नि त, हो त्यही कोल्ड रुममा त्यही उसमा नै राखिएको भएको कारणले गर्दा खोप चाहिँ हामीसँग उपलब्ध भइसकेको खोप त्यसमा व्यवस्थापन भण्डारणमा चाहिँ त्यस्तो गडबड छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो अलिकति थपिहालौँ है, त्यो उहाँले भन्नुभएको कुरा सही हो सागरजीले। अनि त्यो नेपालमा अहिले भएको जुन भ्याक्सिन चाहिँ के छ भने त्यो एस्ट्राजेनेकाको भ्याक्सिन जुन इन्डियाबाट आयो नि, त्यो भ्याक्सिन ल्याउनुको पछाडिबाट one of the biggest reason पनि त्यो हो कि हामीसँग त्यो स्टोरेज, कोल्ड स्टोरेज गर्नको लागि र ट्रान्सपोर्ट गर्नलाई इजी हुन्छ भनेर होइन।
हो।
किनभने अब म अलिकति सुरुदेखि नै यो भ्याक्सिनको उसमा इन्भल्भ भएको हुनाले अलिकति नलेज पनि छ मलाई। यो इन्डियाको भ्याक्सिन आउनुभन्दा अगाडिदेखि नै हामीले नेपालमा भ्याक्सिन लैजाने भनेर विभिन्न चरणमा मोडर्नासँग मिटिङ पनि गरेका थियौँ होइन। फाइजरसँग नि कुरा भएको, फाइजरको त अलिक इम्पोसिबल थियो त्यो बेलामा, मोडर्नासँग नि कुरा भयो, उनीहरूसँग के लेभलमा हाम्रो ऊ पनि भएको थियो, नेपाल गभर्मेन्टले नै पुरै अपिलहरू गरेको थियो। तर त्यो पनि हामी लजिस्टिक हेर्दाखेरि कता कता एकदमै अप्ठ्यारो अप्ठ्यारो लाग्यो होइन, कसरी गर्न पोसिबल छ कसरी छैन भन्ने कुरा। अनि मैले यहाँ देखिरहेको छु हाम्रो सुशीलजीलाई पनि देखिरहेको छु, यहाँ लिसनरमा हुनुहुन्छ सुशील थापाजी, उहाँ चाहिँ ठुलो फोर्स हुनुहुन्थ्यो हामीलाई यो नेपालमा यहाँबाट सामानहरू पठाउनको लागि, हेल्प गर्नको लागि। उहाँले आफैले धेरै हेल्प गर्नुभएको थियो हाम्रो क्रिस्परको टेक्नोलोजी लाने बेलामा सबै। अनि त्यो अवस्था कस्तो थियो भने बाहिरबाट भ्याक्सिन लानको लागि पहिलो कुरा हामीसँग आफ्नो फ्लाइटहरू छैन है, नेपाल गभर्मेन्टको ठुल्ठुलो तपाईँको आर्मीको त्यो हेल्प उयोहरू बोक्ने फ्लाइटहरू पनि छैन, हामीसँग कोल्ड चेन मेन्टेन गरेर ट्रान्सपोर्ट लानुपर्ने ठुल्ठुलो सामान पनि थिएन। अनि सँगसँगै के थियो भने अब संसारभरि नै डिस्ट्रिब्युसन भएको छ नि, सबैले चाहिएको छ, भ्याक्सिन मात्रै होइन, तपाईँको यो स्टोरेजको सामान चाहियो, थुप्रै चिज चाहिएको छ, टेस्टिङको चाहिएको छ। अनि त्यो जुन ड्राई आइस भन्छ, त्यो ड्राई आइसको इन्टरनेसनल लेभलमा सर्टेज थियो, संसारभरि नै सर्टेज थियो। ड्राई आइस मात्रै नपाएर त्यो क्रिस्पर अलमोस्ट 1-2 महिना लाग्यो हामीलाई नेपाल पुग्नको लागि। अनि कति एयरलाइन्सहरूले लान मान्दैन यस्तो कुराहरू होइन, अझ धेरै कुराहरू हुन्छ, लजिस्टिकको चाहिँ इस्युजहरू धेरै नै हुन्छ। त्यो हिसाबले पनि एस्ट्राजेनेकाको चाहिँ भ्याक्सिन एकदमै राम्रो थियो त्यो नेपालको हिसाबले थियो र त्यही अपिल गरेर नजिक पनि भयो, त्यो कुराले उनीहरूले बढी पुस गरेको हो होइन। अरू भ्याक्सिन चाहिँ खासै अब त्यो भनौँ एप्लिकेबिलिटीको हिसाबले खासै इफेक्टिभ देखिएन कि अब लगेर भोलि त्यत्रो पैसा खर्च गरेर भ्याक्सिन लगेर राम्रोसँग मेन्टेन गर्न सकेन भने होइन कसरी गर्ने। सिम्पल इक्जाम्पल दिन्छु, अहिले काठमाडौँमा जुन चाइनिज भ्याक्सिन हुन्छ हामी भेरोसेल, त्यो साइनोफार्म कि कसको भ्याक्सिन हो, त्यो भ्याक्सिन अहिले काठमाडौँमा मात्रै बाँड्यो, भ्याली बाहिर बाँडेन भनेर अलिक कन्ट्रोभर्सी पनि आइरहेको थियो नि होइन, यो कुरा पनि भइरहेको थियो। अस्ति मैले हाम्रो इडिसिडीको कृष्ण डक्टरसँग, डक्टर कृष्ण पौडेलसँग कुरा पनि गरेको थिएँ, उहाँले के भन्नुभएको थियो भने त्यो अलिकति प्रब्लम के छ भने त्यो भेरोसेलको चाहिँ सिङ्गल डोज भाइल हुन्छ कि, जस्तै त्यो एस्ट्राजेनेकाको भ्याक्सिनमा एउटा भाइलमा 10वटा डोज हुन्छ होइन, एकचोटि खोलेपछि हामी 10वटा डोज चाहिँ भ्याक्सिन लगाउन सक्छौँ। त्यो चाइनिज भ्याक्सिनको चाहिँ कस्तो भने सिङ्गल डोज रहेछ, एउटा एकचोटि खोलेपछि एउटा मात्रै डोज भनेपछि ट्रान्सपोर्ट गर्नलाई त धेरै ठुलो भाँडा चाहियो नि त होइन, धेरै ठुलो सामान चाहियो, धेरै ठुलो स्टोरेज चाहियो, सबै कुरा गाह्रो भएको हुनाले र काठमाडौँबाट अब त्यो सबै डिस्टेन्ट ठाउँहरूमा चाहिँ यो त्यो कोल्ड चेनदेखि लिएर सबै कुरा मेन्टेन गर्न अब अलिकति पोसिबिलिटी पनि धेरै ठुलो पोसिबिलिटी नभएको हुनाले चाहिँ त्यो अहिले काठमाडौँको एरियामा त क्विकली दिएको हो, पछि त्यो कुरा सम्भव भयो भने बाहिर पनि जान्छ भन्ने कुरा भएको थियो होइन। अनि अर्को कुरा अब तपाईँले सोध्नुभएको कुरा एकदम इम्पोर्टेन्ट पनि हो। अनि त्यसपछि ठिक छ हामीले पढ्छौँ, यति यति मेन्टेन गर्छौँ भनेर भनेको छौँ, सबै कुरा गरेका छौँ, तर त्यसको फलो गरेको छ कि छैन, त्यो क्वालिटी मेन्टेन भएको छ कि छैन, त्यो क्वालिटी प्रोटोकलहरूलाई हामीले कम्प्लिटली चाहिँ फलो गरेको छ कि छैन भने त्यो चेक एन्ड ब्यालेन्स हेर्ने चाहिँ अब कसले गर्छ मलाई थाहा छैन, त्यस्तो हुन्छ होला, गर्नुपर्ने नै हो होइन। इफेक्टिभ भ्याक्सिनेसन भएको छ कि छैन, प्रपरली हामीले गराएको छौँ कि छैनौँ भन्ने त्यो इफेक्टहरू पनि कसैले हेरिदिनुहुन्छ होला, थाहा छैन। अब त्यो सागरजीहरूले अलिकति इन्फर्मेसन छ होला, तर भ्याक्सिन कन्टेक्समा चाहिँ त्यो 2 to 8 degree जुन सेन्टिग्रेडमा चाहिँ मेन्टेन गर्नु पर्ने नेपालको लागि एप्लिकेबल चाहिँ त्यो अहिले इन्डियाकोबाट आएको एस्ट्राजेनेकाको भ्याक्सिन मात्रै हो।
त्यो मैले ठ्याक्कै यो क्वेसन चाहिँ मेरो दिमागमा आएको चाहिँ मैले हिजो एउटा न्युज पढिरहेको थिएँ जापानको 14 मिलियन भ्याक्सिन चाहिँ त्यो अहिले जापानले अस्ट्राजेनेकाको भ्याक्सिन चलाइरहेको छ, त्यो चाहिँ लोकल लेभलमा लोकल कम्युनिटीले चाहिँ हामी स्टोर गर्न सक्दैनौँ भनेर त्यो चाहिँ लिइराखेको छैन क्या अहिले। त्यो भनेपछि एकदम इफेक्टिभ भ्याक्सिनेसन हुने भएन भनेर त्यो 14 मिलियन भनेको बिग नम्बर होइन। अब त्यो हाम्रो जस्तो देशमा हेऱ्यो भने त बिग नम्बर, जापानलाई थोरै होला होइन। अनि त्यो भएर मैले हाम्रोमा त्यो चाहिँ कतिको क्वालिटी मेन्टेन भएको छ, कसले हेर्छ भनेर त्यो बुझ्न खोजेँ मैले त्यो।
ठिक छ, त्यही त अब त्यो कुरा हाम्रो विशाल सरले पनि भन्नुभयो, त्यही हो। नेपालमा चाहिँ पहिला भ्याक्सिन ल्याउँदाखेरि सबैभन्दा ठुलो टाउको दुखाइ नै त्यो हुन्थ्यो। भ्याक्सिनहरू चाहिँ अब विकल्प हुने, तर यहाँनिर चाहिँ कोल्ड चेन मेन्टेन गर्न सक्ने कि नसक्ने भन्ने कुराले गर्दाखेरि चाहिँ हामीले त्यो सुरुवाती चरणमा धेरै चाहिँ त्यो विषयमा रिपोर्टिङ गरेका थियौँ। र जुन एस्ट्राजेनेकाको के अरे आयो, भारतबाट आयो, त्यो चाहिँ हाम्रो लागि उपयुक्त एक भएको थियो त्यो बेला। र अब अहिले सरले भने जस्तो त्यो चाहिँ छन त छ सँग 2 देखि 8 डिग्रीको त्यो खोप पनि त्यही हो, हाम्रो भण्डारण पनि त्यही हो भनेर त्यसमा चाहिँ सरले भने जस्तो त्यो फलो भएको छ कि भएको छैन भन्ने कुरा चाहिँ अब हामीलाई रिपोर्टिङ गर्न कस्तो गाह्रो हुन्छ नि, यो त एकदम टेक्निकल कुरा हो नि त। ठ्याक कसरी गर्ने भन्ने किसिमको भनौँ न, अब भन्दाखेरि हामी आफैलाई पनि गाह्रो हुन्छ क्या त्यो। उहाँहरूलाई अब हामीले सोधेदाखेरि त त्यहाँको खोप महाशाखाका प्रमुखहरूलाई अथवा त्यहाँका कर्मचारीहरूलाई सोद्धाखेरि त उहाँले त हो हामीले वर्षौँदेखि विभिन्न भ्याक्सिनहरू प्रयोग गरिरहेछौँ, त्यही अनुसार गरिरहेका छौँ, हामीले गरेका छौँ नै भन्नुहुन्छ। तर अब त्यसमा चाहिँ अब उहाँहरूको भनाइ मात्रै चाहिँ त्यो हुन्छ। ठ्याक्क अब त्यसलाई चाहिँ हामीले अब त्यो के थाहा नभएको छैन कि भनेर गर्नको लागि चाहिँ हामीसँग त्यो एक किसिमको टेक्निकल नलेज नभएको कारणले त्यो गर्न चाहिँ गाह्रो नै हुन्छ जस्तो लाग्छ मलाई।
ल हस् सागर, म एकैछिन हाम्रो दोर्जे सरलाई जोड्छु। दोर्जे सर सुरुदेखि कुरा सुनिरहनु भएको छ, केही टिप्पणीहरू छन् भने ल दोर्जे सर।
होइन, मेरो खास सुनिरहेको छु, केही छैन। त्यही अब विशालले अघि भनेको अनि बिहान मैले भनेको एउटा रिइन्फोर्स गर्नुपर्ने कुरा, यो पेन्डेमिक भनेको साइन्टिफिकली फाइट गर्ने हो होइन, कन्टेन गर्नुपर्छ, मिटिगेट गर्नुपर्छ। त्यो कन्टेन र मिटिगेट गर्नलाई जे स्टेप्सहरू लिनुपर्छ, they're all very scientific and establish. त्यसले हुन्छ भनेर they will be, त्यसको एफिकेसीहरू सब देखिसक्यो, के अरे it's been proven Son होइन। तर हामीले त्यो गरेकै छैन, गर्न सकेकै छैन, मिनिमम पनि गरेको छैन। So that's the biggest issue हाम्रो नेपालमा। अब त झन् गर्दा पनि गर्दैन होला होइन। एन्ड because of that, अनि त्यो अघि विशालले भनेकैमा जोड्नलाई, because of that जुन त्यो रिप्रोडक्सन रेट छ त्यो अब ए लकडाउन भयो अब त घटिहाल्छ भन्ने त्यो it'll take some time. जुन त्यो तवरले ग्रो भइरहेछ त्यो ग्रोथमा कमी आउन, त्यसमा डिसलरेट भएर डाउनवर्ड टर्न हुनमा समय लाग्छ होइन। त्यो समय अब कति लाग्छ भन्ने again will depend on what we do, how we go about trying to contain and mitigate the spread. जब कि हाम्रोमा टेस्टिङ, मास टेस्टिङ छँदै छैन, जब कि हाम्रोमा के अरे कन्ट्याक्ट ट्रेसिङ छँदै छैन भने त्यो बिलो वान आउन it'll take likely longer. Had we had those steps in place, strategy in place, it would have taken shorter time. But because we don't have those, it would probably take longer. One कहिले झर्छ।